यो एबिसी स्कुल अफ मिनिस्ट्री अर्थात् एबिसी विजडम सेन्टरको यो आइतबार बेलुकीको सेवकाईमा यहाँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। र आज हामीसँग धेरैजना प्लेटफर्ममा हुनुहुन्छ, जतिजना आउन सक्नु भएको छैन उहाँहरू आउनुहुन्छ, जोइन गर्नुहुन्छ र हामी अगाडि बढ्नेछौँ है। विशेष गरेर म धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हाम्रो कोरियाबाट जगत ठोकर भाइ पनि आउनु भएको छ है। जगत ठोकर भाइलाई पनि स्वागत छ। अनि अरू जतिजना हामी यथावत नै छौँ है। आज धेरैजना जवानहरू पनि जोडिनु भएको छ। I am very excited because you love the word of God. परमेश्वरको वचनलाई तपाईँले प्रेम गर्नुहुन्छ र परमेश्वरको वचनलाई तपाईँले यति धेरै माया गरेर है तपाईँले आफ्नो समयलाई छुट्याएर तपाईँ आउनुभएको छ। अनि म एकदम धेरै I am so excited. इस्माइलले जसरी यतिको उमेरमा नै चाहिँ प्रभुको वचनलाई कति स्पष्टसँगले होइन बुँदा बुँदासँगले बाँड्न सकेको है। अरू पनि बाँड्नु भएको छ होइन, तर सामुएल इस्माइल सानो उमेरमा नै यसरी प्रभुको वचनलाई यसरी घोषणा गर्न सक्ने है, यस्तो कुराहरू हेर्दाखेरि हामीलाई गर्व लाग्छ है, हामीलाई गर्व लाग्छ। अनि हाम्रो गिदोनलाई झन् कति गर्व लागेको होला होइन। अनि यो एक्चुअली पावलले भन्नुभएको जस्तै तिमीहरू नै हाम्रो गर्वको कारणहरू हौ। You are the crown of our joy. तिमीहरू नै हामीहरू चाहिँ हाम्रो आनन्दको कारणहरू हौ भन्नुभएको जस्तै गरेर है आज यस्तै छोराहरू जो चाहिँ अहिलेको समयदेखि नै चाहिँ I want to be the mega son, म जस्ट छोरा मात्र होइन तर हुइस बन्न चाहन्छु, म मेगा सन बन्न चाहन्छु भनेर त्यसरी प्रतिज्ञा गरेर होइन आफैलाई परमेश्वरको वचनलाई स्थापित गर्न सक्नु भनेको यो चाहिँ सजिलो कुरो होइन। It is not a joke है। र यो कुराहरू गर्नको लागि धेरैजनालाई, धेरै मानिसहरूलाई गाह्रो हुन्छ है, हामी ठुलोलाई पनि गाह्रो हुन्छ। तर प्रभुले आफ्नो वचनमा भन्नुभएको जस्तै यी साना बालकहरूलाई म कहाँ आउनुबाट नरोक, किनभने यिनीहरूकै निम्ति के हो परमेश्वरको राज्य चाहिँ के हो त यिनीहरूकै निम्ति हो। हामी ठुलोहरूले कुनै पनि कुराहरूलाई निर्णय गर्नको लागि धेरै पटक हामीले उत्तर दक्षिण पूर्व पश्चिम दायाँ बायाँ है अगाडि पछाडि धेरै कुराहरू हामी सोचेका हुन्छौँ। हामी धेरै कुराहरूमा त्यो निर्णय लिनको लागि हामीलाई धेरै कुराले बाँधेको हुन्छ है। तर हामी अघि इस्माइलले भनेको कुराहरू हेर्दै थियौँ होइन, they just उनीहरूले आउट अफ the heart है, अनि उहाँहरूले जोएलले है, दिपिकाले अनि अरू पनि थुप्रै हुनुहुन्छ, एन्जिला है, एन्जिला भन्दै हुन्थ्यो म अब कैलालीको भविष्य देख्दैछु है। यदि परमेश्वरको आत्माले नै यो कुराहरू हाम्रो जीवनमा गर्नु भएन भने हामी परमेश्वरका कुराहरू त्यो कुराहरू देख्न सक्दैनौँ है। अनि I'm so blessed, अनि म अति धेरै आशिषित भएको छु है। अझै अझै सुनौ सुनौ धेरै लागिरहेको छ, तर हामीले माइग्रेसनको क्लासमा पनि सिकिराखेका छौँ। र आज म अस्ति जति पनि हामीले माइग्रेसनको क्लास गरेका छौँ बिहिबार बिहान, तपाईँले एकचोटि यसो रिकल गर्दै गर्नुहोला हामीले सिकेका कुराहरू। तर आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर यहाँबाट एक दुईवटा कुराहरू रिसोर्सेसको बारेमा है, रिसोर्सेसको बारेमा म तपाईँहरूलाई एक दुईवटा कुराहरू सेयर गर्न चाहन्छु। मैले स्क्रिन सेयर गरेँ है, स्क्रिन सेयर गरेँ र हामी किन चाहिँ why we should adopt our self है इन the ABC है। एबिसी भनेको कुरा के हो र एबिसीमा के हुन्छ र एबिसीले हामीलाई के किन गर्छ, हामीले किन एबिसीलाई फोर्स गरिराखेको छौँ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू है। त्यसले गर्दाखेरि म अलिकति छिटै नै अगाडि बढ्न चाहन्छु है। I'm trying to open something है, म अगाडि बढ्न चाहन्छु है त। अनि okay, let me see. Alright. Screen, screen. म तपाईँलाई देखाउँछु है ल। See, अनि स्क्रिन सेयर गरेँ। ल, ओके, यो चाहिँ हाम्रो रिसोर्स सेन्टर हो है। हाम्रो रिसोर्स सेन्टर हो, जुन चाहिँ डाक्टर सेगी गोभेन्डर है, डाक्टर सेगी गोभेन्डर, जसले चाहिँ हामीलाई धेरैजनालाई थाहा छ है। यो चाहिँ हाम्रो रिसोर्स सेन्टर हो। यसलाई तपाईँले हेर्नुभयो भनेदेखि यहाँ माथि यसको एड्रेस छ है। यो माथि एड्रेस छ abcministries.co.za है। आज यसमा के के छ यो भित्र र हामीले यहाँबाट के सिक्छौँ है र हामीले किन यसलाई फोकस गर्दैछौँ भन्ने बारेमा म तपाईँलाई केही कुराहरू बताउँछु। त्यसपछिबाट हामी स्टडी पनि गर्छौँ, साथसाथै हामीले यसलाई अगाडि पनि बढाउँछौँ है त। अलराइट, ओके। सबभन्दा पहिला हामी abcministries.co.za हामी ओपन गर्छौँ है। अनि यसलाई हामीले होममा गइसकेपछि एबिसी मिनिस्ट्रिजको बारेमा हामी यहाँनिर पाउँछौँ है। इबुक्सहरू छ, एबिसी मिनिस्ट्रिजको एप्लिकेसन पनि छ है। तपाईँले एप्लिकेसनलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ गुगल प्लेमा र एप स्टोरमा है, एबिसी मिनिस्ट्रिज भनेर। त्यसपछि एउटा इबुक एभाइलेबल फर पर्चेज है। तपाईँले इबुक, इलेक्ट्रोनिक बुक्स पनि तपाईँले किन्न सक्नुहुन्छ अनलाइनबाट है। अनि त्यसपछि एउटा एकुरेट बिल्डिङ कन्सेप्ट, एबिसी करिकुलमहरू, एबिसी करिकुलम यहाँनिर छ। एबिसी करिकुलममा Doctor Sevi Govender has developed a comprehensive curriculum designed to support the spiritual growth of believers. The Accurate Building Concepts curriculum revisits key topics from an apostolic perspective, examining how the apostles received and passed on the teachings of Jesus. यसले भनेको कुरा के भने, डाक्टर सेगी गोभेन्डरले एकदमै मेहनत गरेर है, धेरै जसो किताबहरू स्टडी गरेर, थियोलोजीको किताबहरू स्टडी गरेर त्यसलाई चाहिँ एकदमै राम्रोसँगले उहाँले चाहिँ यसलाई डिजाइन गर्नुभएको छ। अनि त्यसपछिबाट यहाँनिर यो उहाँले जुन डेभलप गर्नुभएको छ, त्यसलाई चाहिँ के भन्छ, एकुरेट बिल्डिङ कन्सेप्ट है। एकुरेट बिल्डिङ कन्सेप्ट बाइबलमा नै रहेर, परमेश्वरको वचनमा नै आधारित भएर, स्थापित भएर है चाहिँ कसरी स्थापित गर्ने, ठिकसँगले कसरी बनाउने भन्ने बारेमा उहाँले एउटा करिकुलम नै डेभलप गर्नुभएको छ। यहाँहरूको जानकारीको लागि, म उत्साहको लागि पनि म बताउन चाहन्छु। र डाक्टर सेगीसँग हरेक बिहिबारको समयमा धेरैजसो पास्टर्सहरू साउथ अफ्रिकाबाट पनि अनि अरू इन्टरनेसनल भिजिटर्सहरू पनि उहाँसँग हुनुहुन्छ। हरेक बिहिबार साउथ अफ्रिकाको 10 बजेबाट उहाँहरू लगभग 300 भन्दा माथि, 300 भन्दा मुनि कम्ती हुनुहुन्न। 300, मोर देन 300 पास्टर्स उहाँहरू चाहिँ एकै ठाउँमा भेला हुनुहुन्छ। अनि परमेश्वरको वचन यो एबिसी करिकुलमबाट उहाँहरूले डिस्कस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, डायलग गर्नुहुन्छ। उहाँले यसको बारेमा भएको डक्ट्रिनल इस्युजहरूको बारेमा उहाँले छलफलहरू गर्नुहुन्छ है। र यो उहाँले मनगढन्त कहानी, कसैले एउटा किताब लेखेको जस्तो, एउटा कसैले विश्वासको बारेमा किताब लेख्यो, अर्को कसैले चाहिँ कुनै विषयवस्तुमा चाहिँ किताब लेख्यो, त्यस्तो गरेर लेखेको होइन यो है। उहाँले धेरै मेहनत गरेर, धेरै वर्षसम्म उहाँले अध्ययन गरेर ग्रिकमा, हिब्रूमा, भौगोलिक तरिकाले, आर्थिक इकोनोमिकल तरिकाले, सांस्कृतिक तरिकाले, सामाजिक तरिकाले, सबै पक्षबाट अध्ययन गरेर उहाँले लेख्नु भएको। उहाँ आफै नै क्वाजुलु नातल युनिभर्सिटीबाट गोल्ड मेडलिस्ट, गोल्ड मेडल उपाधि पाउनुभएको उहाँ चाहिँ सर्जन अर्थात् मेडिकल डक्टर हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि र यो उहाँले जुन डेभलप गर्नुभएको जुन करिकुलम छ, यो करिकुलमलाई अक्सफोर्ड युनिभर्सिटीले पनि चाहिँ यो करिकुलमलाई उहाँले ए टु जेड जाँच्दाखेरि, टेस्ट गर्दाखेरि अहिलेसम्मको यस्तो खालको करिकुलम कसैले पनि डेभलप गर्न सकेको छैन, कसैले पनि यो कुराहरू चाहिँ पत्ता लगाउन सकेको छैन। परमेश्वरको वचनलाई यसरी एक एकवटा गरेर हाम्रो व्यक्तिगत जीवनको लागि र आत्मिक जीवनको लागि प्रेरितहरूको तर्फबाट अबको समयलाई सुहाउने र अबको आउने पुस्ताहरूको निम्ति पनि तयारी गरिने यस्तो खालको करिकुलम कहीँ पनि छैन भनेर अक्सफोर्ड युनिभर्सिटी आफैले पनि चाहिँ डाक्टर सेगीको एकुरेट बिल्डिङ कन्सेप्टलाई उहाँले किन्न चाहनु भएको हो। डाक्टर सेगीलाई जतिजनाले यो करिकुलम चलाउँछ, डाक्टर सेगीलाई उहाँहरूले रोयल्टी दिएर पनि चाहिँ किन्न चाहनु भएको। डाक्टर सेगीले मलाई परमेश्वरले दिनुभएको दान वरदान र म परमेश्वरको वचनलाई सेल गर्दिनँ, बिक्री गर्दिनँ भनेर उहाँले आफ्नो मानिसहरूको निम्ति, उहाँका छोराहरूको निम्ति र आउनेवाला पुस्ताहरूको निम्ति उहाँले डेडिकेट गर्नुभएको छ है। र यो पहिलो करिकुलममा 42वटा मोड्युलहरू छ, 42वटा मोड्युलहरू छ। The goal is for local churches to become Bible study resource center. Local चर्चहरू चाहिँ अब मण्डलीहरू चाहिँ के हो त, सबै मण्डलीहरू के हुँदैन, थियोलोजी गएर बाइबल कलेज पढेर 5 वर्ष 6 वर्ष गएर पैसा खर्च गरेर गएर चाहिँ उहाँले बाइबल कलेज पढ्न सक्नुहुन्न है। अनि बाइबल कलेजमा गएर सेमिनरीहरूमा गएर उहाँले सिक्ने भनेको के हो त, बाइबल कलेजमा गएर थ्योरी मात्रै सिक्ने हो है, अनि दिमागी ज्ञानहरू बटुल्ने हो है। कति वर्ष अगाडि लेखेको हिस्टोरीहरू उहाँले पढ्ने हो, अनि कति वर्ष अगाडिको एक्सपिरियन्सहरू उहाँले पढ्ने हो। तर यो एबिसी एकुरेट बिल्डिङ कन्सेप्टमा हामीले पास्ट एक्सपिरियन्सलाई हामी ल्याउँदैनौँ, तर प्रेजेन्ट ट्रुथलाई अर्थात् करेन्ट ट्रुथलाई आजको दिनमा परमेश्वरले यो वचनहरूद्वारा पवित्र आत्माबाट हाम्रो मण्डलीलाई र आउनेवाला पुस्ताको लागि के भन्दै हुनुहुन्छ भन्ने कुराहरूलाई हामी के गर्ने गर्छौँ, आत्मसात गर्ने गर्छौँ र यसलाई हामी अँगाल्ने गर्छौँ। यसको मतलब थियोलोजी चाहिँदैन भनेको होइन, थियोलोजी चाहिन्छ, तपाईँको आफ्नो पर्सनल स्टडीको लागि चाहिन्छ, तर हामी संस्थागत रूपमा हामी कहीँ पनि चाहिँ हामी थियोलोजीमा हामी टाइम वेस्ट गर्दैनौँ है। अनि त्यसपछिबाट Doctor Govender has also compiled biblical topics in a mnemonic format. Mnemonic format भनेको एक्रोनोमिक्स भनेर भन्छ है, जस्तै हामीले थुप्रै गरिसकेका छौँ है। र त्योबाट पनि चाहिँ टपिक, हरेक टपिक्समा चाहिँ उहाँले mnemonics format making them easier to remember and apply in daily life. उहाँले चाहिँ हरेक शब्दहरूको चाहिँ उहाँले इम्पोर्टेन्ट, बाइबलमा भएको इम्पोर्टेन्ट शब्दहरू, इम्पोर्टेन्ट टपिकहरू अनि एकदमै महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ उहाँले त्यो एक्रोनोमिक्स अर्थात् निमोनिक्समा परिवर्तन गरेर हामीलाई सम्झनको लागि, हामीलाई याद भइराखोस्, त्यो चाहिँ हाम्रो डेली लाइफमा चाहिँ त्यो काम लागिराखोस् भनेर उहाँले बडो मेहनत गर्नुभएको छ है। डाक्टर गोभेन्द्र हेज अल्सो, अच्छा ओके है, अनि this resources are freely available and can be downloaded from our bookshop in a e-books format. Choose from Mobi format for iOS users or EPUB format for Android. हरेक सोसियल मिडियामा, हरेक इलेक्ट्रोनिक मिडियाहरूमा यो चाहिँ एभाइलेबल छ। यो सबैको लागि फ्री छ, नो कस्ट है, यसमा पैसा लाग्दैन है। टिचिङ जसले पनि डाउनलोड गर्न सक्छ, जसले पनि सुन्न सक्छ है। तर यो टिचिङमा, यो उसमा चाहिँ के छ, जुन अनुग्रह छ नि, त्यो अनुग्रह चाहिँ उनीहरूको जीवनमा डाउनलोड हुनको लागि के चाहिन्छ, यो शिक्षाले भन्छ कि हाम्रो जीवनमा अनुग्रहको मानिस हुनुपर्छ, सेटमेन्ट हुनुपर्छ, घरमा बुवा हुनुपर्छ, बाउ छोराको सम्बन्धमा स्थापित हुनुपर्छ भन्ने कुराहरू यसले सिकाउँछ, ठिक छ। अनि त्यसपछि एउटा अडियो रेकर्डिङ्सहरू, हरेक शिक्षाको अडियो रेकर्डिङ्स हुन्छ, जस्तै हामीले पनि गर्छौँ, अहिले पनि यो कुराहरू पनि भइराखेको छ। कुनै प्रकारको लुकीछिपी छैन, हामी एडिट पनि गरेर हाल्दैनौँ। यो राम्रो राम्रो चाहिँ हाल्ने, नराम्रो चाहिँ निकालेर फालिदिने भनेर हामी कहिले पनि कुनै मेसेजमा हामी एडिट गरेर हाल्दैनौँ। धेरैजसो बाइबल कलेजहरूमा प्रचारकहरूले गरेको प्रचारहरू के हुन्छ, एडिट गरेर एडिट भर्सनहरू हाल्छ, तर हामी कहिले पनि एडिटेड भर्सन हाल्दैनौँ। जे कुराहरू बोलिएको छ, जे कुराहरू भनिएको छ, दुरुस्तै त्यही कुराहरू चाहिँ हामी सोसियल मिडियाहरूमा हामी हाल्ने गर्छौँ। लुकाएर छिपाएर हाल्नुहुन्न, डाक्टर सेगीले पनि गर्नुहुन्न, हामी कसैले पनि त्यो कुराहरू गर्दैनौँ है। किनभने हामीलाई विश्वास छ, हामीले जे कुराहरू बोलेको छौँ बाइबल अनुसार छ, हामीले गरेको कुराहरू परमेश्वरको वचन अनुसार छ। यदि कसैले कुनै प्रकारको इन्टरेक्सन गर्न चाहनुहुन्छ भने we must welcome them, talk, we must welcome them to interact according to the word of God है। परमेश्वरको वचन अनुसार छलफल गर्नको लागि, बातचित गर्नको लागि, झगडा गर्नको लागि होइन, वाद विवाद गर्नको लागि होइन, एउटाले अर्कोलाई होच्याउनको लागि होइन, तर हामी परमेश्वरको वचन अनुसार लिएर हामी छलफल गर्नको लागि हामी हरेकलाई के गर्छौँ, स्वागत गर्छौँ। ठिक छ। अनि त्यसपछि एउटा भिडियो रेकर्डिङ्सहरू पनि छ है। अनि सिडमा अब जस्तै सिड भनेको चाहिँ हामी बिउ छर्ने, बिउ दिने, अफरिङको बारेमा हो है। अनि तपाईँले यसमा डिटेल्सहरू हेर्न सक्नुहुन्छ है। फोन नम्बर पनि छ, अनि इमेल आइडी पनि छ है, र एड्रेस पनि छ। तपाईँ यो कहाँ रहेछ भनेर यो पत्ता लगेर तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ है, गुगल सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा त्यहाँ गएर के चाहिँ रहेछ त भनेर आफै भिजिट पनि गर्न सक्नुहुन्छ। र यो एकदमै वाइड ओपन छ, कसैलाई पनि यहाँ छलकपटको कुराहरू छैन, कसैलाई पनि चाहिँ के गरेको छैन, यहाँ लुकाइएको छैन। अब डाक्टर सेगी भन्ने को हुनुहुँदो रहेछ त, हाम्रो पुस्ताहरूले हामीले जान्नुपर्छ है। हामीले भेटेको छौँ, धेरैजनाले भेट्ने अवसर पाउनु भएको छ। हामीले डाक्टर सेगीलाई नेपालमा पनि निमन्त्रणा गर्ने मौका पायौँ। आशा छ भविष्यमा हाम्रो पुस्ताहरूले, हाम्रो यङ जेनेरेसनले पनि चाहिँ डाक्टर सेगीलाई भेट्न सक्नुहुन्छ है। सायद 2007मा हामीले नेपालमा एउटा ठुलो फेरि मेगा ग्लोबल एपोस्टोलिक समिट हामी राख्दैछौँ। 2006मा मोरिससमा छ, 2005मा दुबईमा छ, 2007मा फेरि नेपालको पालो परेको छ। त्यसले गर्दा हामी सबैजना तयारी हुन्छौँ। Doctor Segi is a senior minister of Antioch Christian Tabernacle and founder and presiding apostle of ABC Ministries. ABC Ministries को उहाँ चाहिँ प्रेरित हुनुहुन्छ, साथसाथै एन्टियोक क्रिस्चियन ट्याबरनेकलको उहाँ चाहिँ एउटा सिनियर पास्टर पनि हुनुहुन्छ र उहाँले सेवकाई सुरु गर्नुभएको हो। Antioch Christian Tabernacle is a local church and ABC Ministries is the resource center that resources pastors globally. हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने एन्टियोक क्रिस्चियन ट्याबरनेकल डाक्टर सेगी र रोसेलले जहाँनिर पास्टरिङ गर्दै हुनुहुन्छ, फादरिङ गर्दै हुनुहुन्छ भने अब एबिसी मिनिस्ट्रिज भन्ने जुन चाहिँ एउटा छुट्टै मिनिस्ट्री छ, त्यो मिनिस्ट्री चाहिँ एउटा के हो त, रिसोर्स सेन्टर हो। विश्वभरि भएर छरिएर रहेका पास्टर्सहरूको लागि, लिडर्सहरूको लागि यो बाइबल स्टडी, यो थियोलोजी स्टडी होइन है, यो थियोलोजी स्टडी होइन, this is word study है। थियोलोजी स्टडीमा तपाईँले कथा कहानी, मरेका कुराहरू, भविष्य बितेका कुराहरू होइन, हिस्ट्रीका कुराहरू अनेक थरी गरेर तपाईँ you waste your time, तपाईँले समय 4-5 वर्षको समय तपाईँले बर्बाद गर्नुहुन्छ। त्यसले इन्फर्मेसन मात्रै दिन्छ, थियोलोजी स्टडीले तपाईँलाई स्पिरिट दिँदैन। तर यो चाहिँ थियोलोजी होइन, this is word study. Every word you study, हरेक शब्द तपाईँले अध्ययन गर्नुहुन्छ, यसले चाहिँ पवित्र आत्माद्वारा नै तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। र यो ग्लोबल विश्वव्यापी रूपमा छरिएर रहनुभएका पास्टर्सहरूको लागि एउटा के हो, यो स्कुल जस्तो पनि हो। Doctor Govender is a founder of ABC Accurate Building Concepts, a course structured for the apostolic evaluation and accurate building of churches in this present reformation season. यो समयमा परमेश्वरले कसरी पुनर्स्थापनाको काम गरिराख्नु भएको छ, कसरी मण्डलीहरूलाई उहाँले जोडिराख्नु भएको छ भन्ने कुराहरूमा यो चाहिँ के हो त, यो चाहिँ उहाँ डाक्टर सेगीले 42वटा लेसनहरू तयारी गर्नुभएको छ। आमेन। 42वटा लेसनहरू उहाँले तयारी गर्नुभएको छ, जुन बारेमा हामीहरू अहिले अध्ययन गरिरहेको छौँ, जुन बारेमा हामीले अहिले चाहिँ माइग्रेसनबाट हामीले अध्ययन गरिरहेको छौँ, त्यो बारेमा पनि म तपाईँहरूलाई बताउनेछु। ठिक छ। अनि त्यसपछिबाट है, अनि reformation season, he convenes the ABC forum. अघि मैले भने हरेक बिहिबार एबिसी फोरम हुन्छ। A weekly gathering of pastors from KwaZulu-Natal of South Africa, डर्बनको KwaZulu-Natal भन्ने डिस्ट्रिक्टबाट चाहिँ धेरै पास्टर्सहरू आउनुहुन्छ। Doctor Govender is married to Rochelle, उहाँको श्रीमतीको नाम रोसेल हो, and they have one daughter, एकजना किम्बरली भन्ने छोरी हुनुहुन्छ। In August 2007, Doctor Govender retired from active general medical practice. 2007 सालमा उहाँले चाहिँ एकदमै राम्रो डक्टर, सर्जन, हाइली अनर्ड त्यो पोजिसनबाट चाहिँ रिजाइन गरेर है, उहाँले चाहिँ राजीनामा दिएर परमेश्वरको सेवाको लागि आफैलाई समर्पित गर्नुभयो। After 20 years of medical service to give more attention to his reformation season. 20 वर्षसम्म उहाँले एज अ सर्जन, मेडिकलमा सर्जन भएर सेवा गरिसकेपछि उहाँले परमेश्वरको राज्यको निम्ति आफैलाई समर्पण गर्नुभयो, आफैलाई अर्पण गर्नुभयो। अब म तपाईँलाई डाक्टर सेगीले लेख्नुभएका कुराहरू रिसोर्स सेन्टरमा म लैजान्छु। अघि मैले भने, थर्सडे रिसोर्स फोरममा तपाईँले जानुभयो भने, थर्सडेको फोरममा तपाईँ जानुभयो भने यहाँनिर धेरैभन्दा धेरै पास्टर्सहरू आएर है, धेरैभन्दा धेरै पास्टर्सहरू आएर यहाँनिर विभिन्न विषयवस्तुमा छलफल गर्नुभएको कुराहरू छ। तपाईँलाई कुनै पनि विषयमा यसलाई अर्को लाग्छ, तपाईँले बुझ्नुहुन्न, कन्फ्युजन छ भनेदेखि तपाईँले यहाँनिर खोजेर के चाहिँ भन्नुभएको रहेछ त नि भनेर तपाईँले स्टडी गर्न सक्नुहुन्छ। जस्तै 14 नोभेम्बर 2024मा हिजो अस्ति मात्रै एबिसी थर्सडे फोरम डाक्टर सेगीमा how to be blessed, कसरी चाहिँ आशिषित हुने भन्ने बारेमा है, डाक्टर सेगीले बोलेको मात्रै होइन, तर त्यहाँनिर हुनुभएको पास्टर्सहरूले पनि त्यो विषयमा उहाँले आफ्नो धारणा र बाइबल अनुसार कसरी हामी आशिषित हुन सक्छौँ भनेर यो कुराहरू राख्नु भएको छ। जस्तै 7 नोभेम्बर 2024मा चाहिँ के राख्नु भएको छ, एलाइया राल्फले रोयल वाइन है, र यो चाहिँ एकदमै ईश्वरीय दाखमद्य है, यो चाहिँ शाही दाखमद्य कस्तो हुन्छ त, राजाहरूले खाने दाखमद्य कस्तो हुन्छ त, बाइबलमा थुप्रै दाखमद्यको बारेमा बताएको छ। भनेदेखि राजाहरूलाई टक्राउने दाखमद्य कस्तो हुन्छ, त्यसको बनावट कस्तो हुन्छ, त्यसको टेस्ट कस्तो हुन्छ, रङ कस्तो हुन्छ, त्यसको गुण कस्तो हुन्छ, यति मजाले उहाँले इलाबोरेट गर्नुभएको छ है। If you hear this है, you will learn so many things and you don't want to miss it again. तपाईँले फेरि यसलाई तपाईँले मिस गर्न चाहनुहुन्न है। त्यसरी नै तपाईँले हरेक विषयवस्तुमा तपाईँ गर्न सक्नुहुन्छ है। A place full of grace है, त्यो ठाउँ जुन ठाउँमा चाहिँ अनुग्रहले भरिएको छ है। अनि त्यस पछाडि यो चाहिँ 24 सालको भयो। अब तपाईँले यहाँनिर आर्चिभमा जानुभयो भने गएको वर्षहरूमा है, विगतको वर्षहरूमा जस्तै यहाँनिर अब तपाईँले हेर्नुभयो भने 2021 सालमा के भएको रहेछ, 22मा, 23मा, 24मा होइन, कुन कुन सालमा के के विषयमा यो चाहिँ फोरम भएको रहेछ भनेर तपाईँले यसमा हेर्नुहुन्छ है। यसमा कति पनि लुकाइएको छैन, nothing is hidden है, nothing is hidden, ठिक छ। अनि त्यसपछि एउटा एबिसी स्कुलमा जाउँ हामी अब, ठिक छ, एकुरेट बिल्डिङ कन्सेप्टमा जुन चाहिँ हामीले माइग्रेसन गरिरहेको छौँ। एबिसी स्कुलमा तपाईँ जानुभयो भने यहाँनिर तपाईँ 42वटा लेसनहरूमा तपाईँले यहाँ सबै त पाउनुहुन्न, यसको लागि तपाईँले हामीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, तपाईँको लिडर्ससँग, एबिसी अगुवासँग है। यहाँनिर माइग्रेसनको बारेमा जुन चाहिँ हामीले पढिराखेको छौँ, तपाईँ जति इङ्ग्लिस पढ्नुहुन्छ तपाईँले यसलाई क्लिक गर्नुभयो भनेदेखि तपाईँले इङ्ग्लिसमा नोट्स भेटाउनुहुन्छ है। It's amazing है, तपाईँले इङ्ग्लिसमा नोट्स भेटाउनुहुन्छ। एकुरेट बिल्डिङ कन्सेप्ट, यसको क्वेसन्सहरू छ होइन, इङ्ग्लिसमा क्वेसन्सहरू छ, यूहन्नाको किताब 5 अध्यायबाट यसको पुरा टिचिङहरू छ, एभ्रिथिङ। हेर्नुहोस् है, परमेश्वरको वचन एक्सप्लेनेसन, वचन एक्सप्लेनेसन, वचन एक्सप्लेनेसन है। अरू नयाँ अरू किताबहरू जस्तो आफ्नो लेखकले यति कुरा भन्ने, परमेश्वरको वचन सानो हानेर ठुलो कुराहरू गर्ने यसमा छैन। यसमा धेरैभन्दा धेरै परमेश्वरको वचन छ, ताकि तपाईँ र मैले स्टडी गर्न सकौँ। अनि डाक्टर सेगीले एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै आफ्नो सानो कुरा राख्नु भएको छ, तर हरेक कुराहरू वचन, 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 वचन मात्रै छ। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ, we have to study this. हामी हरेक मण्डली परिवारले, घरमा हुनुभएका छोराहरूले है, हरेक अगुवाहरूले, हरेक पास्टर्सहरूले के गर्नुपर्छ, यो अध्ययन गर्नै पर्छ भन्ने हाम्रो एउटा के छ, चाहना छ। त्यसपछि एउटा इन्जिनियरिङ डिटेल्स, एपोस्टोलिक पिपल है, अनि यसमा थुप्रै थुप्रै लेसन्सहरू छ, 42वटा छ है साथीहरू। अनि अब त्यसपछिबाट यो जस्तै भनौँ न, अब यहाँनिर यो ल म तपाईँलाई एउटा देखाउँछु है, माइग्रेसन भयो है।
माइग्रेसन मैले खोलेँ अनि म तपाईँलाई यहाँ देखाएँ है। अब यहाँनिर डक्टर सेगीले के भन्नुभएको छ भने है, रेफर टु है, म देखाउँछु है तपाईँलाई ल। ओके, यसमा छैन रहेछ है त, ठिक छ। अनि त्यसपछि हटाएर उहाँले डक्टर सेगीले यसमा जति पनि यसमा छ है, माइग्रेसन पिडिएफ है, माइग्रेसन पिडिएफ भयो, क्यारिस्मेटिक चर्च भयो, सबै पिडिएफमा तपाईँ पाउनुहुन्छ है त। अब अनि त्यसपछि यसमा तपाईँले के पाउनुहुन्छ भने है, रिसोर्स भयो। अनि त्यसपछि निमोनिक्समा, यो बाइबल निमोनिक्स भनेको एक्रोनिम्स है, एक्रोनिम्समा तपाईँले जस्तै एबाट मानिलिनुहोस्, एबाट, ठिक छ, एबाट उच्चारण हुने है, एकजना प्रभुको जन हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले सम्झन सकिनँ, अहिले म भन्छु है त, ठिक छ। अनि उहाँ एबाट आयो, एबाट अब जस्तै विषयवस्तु आयो एबाइडिङ इन क्राइस्ट, ख्रिस्टमा रहिरहनु भन्ने विषयमा हामीले गऱ्यौँ भने यसको एक्रोनिम्समा के हुन्छ त, स्टेडफास्टनेस भनेर लेखेको छ कि। यो स्टेडफास्टनेसको तपाईँले यहाँनिर सबै देख्नुहुन्छ है। यहाँनिर ट्रस्ट, सबमिसन, कसरी लागिरहने, सबभन्दा पहिला submission, trusting God, endurance, agape love है। अब जस्तै तपाईँले अब्सालोमको बारेमा हेर्नु भने अब्सालोम कस्तो थियो त, अब्सालोमको क्यारेक्टरिस्टिक्सहरू के हो त, आज हाम्रोमा अब्सालोमको आत्माहरू छ कि छैन? अब्सालोम भनेको के हो त, दाउदको छोरो। अब्सालोमले के गरे, आफ्नो मानिसहरू कहाँ गएर के भने आफ्नो बाउको विद्रोह गरे है। ए दाउदले के गर्छ र, म पनि त दाउदको छोरा हो है, ए दाउदले केही गर्दैन, यदि दाउदको ठाउँमा म भएको भएदेखि त म यसो गरिदिइहाल्थेँ भनेर उसले आफ्नो एटिच्युड देखाउँछ होइन। यो चाहिँ के हो त, अब्सालोम। र अब्सालोम कसरी हुन्छ त, यहाँनिर तपाईँले हेर्नुहोस्, एबिलिटी टु क्यामोफ्लाइज इमोसन्स। उसले के गर्छ, दाउदले जस्तै गर्दैन, दाउदले जे गर्न सक्छ त्यो गर्न सक्दैन, तर दाउदले जस्तै म गर्न सक्छु है, दाउदको ठाउँमा म भएको जस्तो तपाईँलाई म यसो गरिदिन्थेँ भनेर उसले क्यामोफ्लाइज गर्छ क्या, आफैले आफूलाई माथि उचालेर है। अनि उसले आफ्नो बाउको दर्जा लिन कोसिस गर्छ है। अनि अब्सालोम कस्तो थियो, हेर्दामा एकदम सुन्दर थियो, ह्यान्डसम थियो, तर उसको हृदय के थियो, स्टोनी हार्ट थियो, कठोर हृदय थियो है। कठोर हृदय भनेको के हो, अरूले भनेको कुरा नलाग्ने है। उसको हृदय के थियो, आफ्नो कुराले मात्रै भरिएको थियो है। अनि कस्तो थियो, एम्बिसियस थियो, म पनि हुन सक्छु नि है, एम्बिसियस, लुसिफर पनि एम्बिसियस थियो, परमेश्वर जस्तै हुन सक्छु भन्ने, मैले गरेन भनेदेखि त परमेश्वरले के गर्न सक्छ र भन्ने होइन। अनि अब्सालोम भनेको पनि के हो त, त्यो एम्बिसियस हो होइन। ल्यासिभियस भनेको है, उसको आफ्नो चाहनाहरू पुरा गर्ने, आफूले गरेको कुराहरू चाहनाहरू पुरा गर्ने है, मैले गर्न पाए हुन्थ्यो है, म भएदेखि गरिदिइहाल्थेँ नि। अपर्चुनिस्टिक्स है, उसले के हुन्थ्यो, अवसरवादी थियो, जहिले पनि उसले आफूलाई उचाल्नको निम्ति के गरिरहन्थ्यो, अवसर खोजिरहन्थ्यो। अनि म्यानिपुलेटिभ, मान्छेलाई वास्तविकता कुराहरू दिएर होइन, तर म्यानिपुलेसन गरेर है, उनीहरूलाई ठिक कुराहरू दिएर होइन, तर बेठिक कुराहरूले बहकाएर आफ्नो स्वार्थ पुरा गर्नको लागि बहकाएर उसले के गर्ने गर्थ्यो, मानिसहरूलाई आफ्नो ठाउँमा तान्ने गर्थ्यो है। अब तपाईँले एबाट अरू के के हेर्नुहुन्छ, कुन कुन विषय हेर्नुहुन्छ है, जस्तै उदाहरणको लागि एफबाट हेरौँ है त। फेथको बारेमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, ल फेथको बारेमा तपाईँलाई सजिलोसँगले अध्ययन गर्नको लागि एफमा जानुहोस्, त्यसको निमोनिक्स हेर्नुहोस्। एफ भनेको के रहेछ त, त्यसको निमोनिक्समा what is faith है, न्युमोनिक अफ फेथ के रहेछ, firm confession, affirmative action, insightful life, tenacious attitude, hazardous action है, FAITH। अब यो फेथलाई हामीले कसरी बनाउँछौँ त, विश्वास भनेको के हो, कन्फेसन होइन। अब यसलाई कसरी डेभलप गर्छौँ त, फेरि तपाईँ अर्को एक्रोनिम्समा जानुहोस् है, विश्वासलाई हामीले कसरी डेभलप गर्छौँ भन्ने बारेमा पनि डाक्टर सेगीले यहाँ दिनुभएको छ यसको बारेमा है। एकैछिन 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 है। अनि फेथफुलनेस, फेथ फेल्स है, यसमा चाहिँ दिनुभएको रहेछ है, फेथलाई विश्वासलाई कसरी बढाउने भन्ने बारेमा है। यो चाहिँ के हो त, यो सबै डाक्टर सेगीले दिनुभएको हो है, लेख्नु भएको। कति मिहिनेत गर्नुभएको छ तपाईँले हेर्नु त, यहाँनिर जेडसम्म छ है, यहाँ सबै यो एक्रोनिम्सहरू हो। तपाईँले कसैले स्क्रिन चलाउँदै हुनुहुन्छ, स्क्रिनमा तपाईँले नलेखिदिनु होला है त, ठिक छ है, ओके। अनि त्यसपछिबाट यहाँनिर के हुन्छ त, तपाईँले यो सबै एक्रोनिम्स है। जेटमा के रहेछ हेरौँ है त, जेटमा, ठिक छ, जेटमा के रहेछ, जायन पोजिसन है। हाम्रो अन्तमा हामी जाने ठाउँ के हो त, हाम्रो पोजिसन लिने ठाउँ जायन हो, सियोनको ठाउँमा होइन। अब यो चाहिँ के भयो त, यो चाहिँ एक्रोनिम्स भयो। अब एबिसी करिकुलममा है, ABC curriculum 1A, ABC curriculum accurate building कन्सेप्टमा 42वटा लेसनहरू छ। एक्रोनिम्स तपाईँले जिन्दगीभरि पढ्नुभयो भने पनि तपाईँले सिद्ध्याउनुहुन्न है। त्यसपछि एउटा एबिसी करिकुलम 1A छ है, जसलाई हामीले के भन्छौँ, माइग्रेसनदेखि लिएर है तलसम्म हामी यहाँनिर पढ्छौँ है, इनएकुरेट बिल्डिङ। अब एबिसी करिकुलम 2 छ। फेरि एबिसी करिकुलम 2मा तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ है, यहाँनिर देख्दै हुनुहुन्छ है, attributes of God, nature of Christ, nature of Holy Spirit, deity of Jesus Christ है, रिजरेक्सन, एपोस्टोलिक कल्चर, ग्लोरी, यी सबै कुराहरू फेरि के छ त, एबिसी पार्ट 2मा आउँछ। र अहिले हामीले एबिसी पार्ट 1लाई, एबिसी भाग 1लाई चाहिँ हामीले 2 वर्षभित्रमा हामीले सिद्ध्याउँछौँ, जुन चाहिँ 42वटा लेसन छ। त्यो 42वटा लेसनलाई तपाईँले निरन्तर आइतबार र हामी आइतबार बेलुका र बिहिबार बिहान हामीले निरन्तर हामीले दियौँ भने हामी 2 वर्षमा एबिसी 1लाई सिद्ध्याउँछौँ। अनि एबिसी 1लाई सिद्ध्याएपछि बल्ल एबिसी 2मा जान्छौँ। वेल, ठिक छ। त्यसपछि एउटा भिडियो, हरेक भिडियोहरू छ। MP3 तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। MP3 जस्तै म बाबुहरूलाई है, तपाईँहरूलाई म उत्साह पनि दिन चाहन्छु। अब 318 सन्स भयो है। अब यहाँनिर तपाईँले टाइप गर्नुहोस् मेगा सन्स, ठिक छ, मेगा, ल ओके, मेगा सन्स हेर्नुहोस् है। मेगा सन्समा कतिवटा लेसन्स छ? 4वटा लेसन्स छ है मेगा सन्समा है। डाक्टर सेगीले यहाँनिर एकदम हाइलाइटहरू दिनुभएको छ है, तर कतिवटा कुराहरूमा मैले त्यसलाई धेरै इलाबोरेटहरू पनि गरेको छु है। गाइडलाइन दिनुभएको छ, हामी सुन्छौँ, तर परमेश्वरको पवित्र आत्माले है त्यहाँबाट अझै तपाईँले सिकाउनुहुन्छ। त्यति मात्रै होइन, 4वटा लेसन मात्रै होइन, त्योभन्दा पनि ज्यादा परमेश्वरले दिनुहुन्छ। 40 मेगा सन्सकै बारेमा तपाईँ 40वटा लेसन बोल्न सक्नुहुन्छ। ए 4वटा मात्रै रहेछ भन्ने होइन, तर तपाईँले त्यसलाई डेभलप गर्नुपर्छ है, अध्ययन गर्नुपर्छ, ठिक छ। अनि त्यसपछिबाट हामीले अब के को बारेमा सिक्छौँ, जस्तै एनोइन्टिङ ओइल है, एनोइन्टिङको बारेमा है त, ल ठिक छ, एनोइन्टिङ है, बिटन अफ ओइल है, अनि आइस स्लेप ओइल है, loss of the anointing, oil of joy है, ओइल अफ जोय है, त्यो सबै कुराहरू के हो त, यो तेलको बारेमा हो है। यहाँनिर तपाईँले डाउनलोड गरेर तपाईँले MP3मा भरेर तपाईँको मोबाइलमा भरेर पनि तपाईँ काम गर्दा, ड्राइभिङ गर्दा, कतै जाँदाखेरि तपाईँ सुन्दै गएर तपाईँले आफूलाई पुरा भर्न सक्नुहुन्छ है। तपाईँ हिँड्दै गर्दाखेरि, खाँदै गर्दाखेरि, चर्चमा बस्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि 2 वर्षमा तपाईँ वान अफ the best है student of the word of God, परमेश्वरको वचनको एउटा असल विद्यार्थी बन्न सक्नुहुन्छ। विद्यार्थी मात्रै होइन, तपाईँ टिचर पनि बन्न सक्नुहुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट मैले तपाईँलाई फेरि भने अब अडियो डायलग्स है, अडियो डायलग्समा हामी यहाँनिर पाउँछौँ है। अडियो डायलग्समा डायलग भनेको चाहिँ फेरि के हो त, ट्युसडे जुम डायलग भयो, अफ्रिका, यहाँनिर दुईटा डायलग हुन्छ। एउटा चाहिँ सोमबारको डायलग हुन्छ जुन चाहिँ अफ्रिकनहरूको लागि मात्रै हुन्छ, तर ट्युसडेमा अफ्रिकाको 12 बजेर 45 मिनटमा डाक्टर सेगीले जुम क्लास गर्नुहुन्छ डायलग। त्यो चाहिँ कुनै विषयवस्तुमा हामी ल्याउँछौँ, जस्तै दशांश भेटीको बारेमा मैले 15 मिनट बोलेँ भने अब हामी त्यहाँ क्वेसन एन्सर गर्छौँ है। अनि डाक्टर सेगीले त्यसको परमेश्वरको वचन अनुसार भेटी दिने कि नदिने, भेटी किन आवश्यकता छ, दशांश भनेको के हो, is it written in the Bible, के अगौटे फल दिनुपर्छ, अगौटे फल कसलाई दिनुपर्छ है, अफरिङले के आशिष ल्याउँछ है, अनि हामीले किन प्रेरित भेटी दिनुपर्छ, अनि हामीले परमेश्वरको जनलाई कसरी किन आदर गर्नुपर्छ, है। अहिले पनि मण्डलीमा के छ, भेटी त नदिए पनि हुन्छ भन्ने विचारहरू हामीसँग छ, होइन? भेटी ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ भन्ने छ है। अनि कतिवटा मण्डलीहरूले त के गर्छ है, दशांश भेटी उठाउँदैन, तर उनीहरूले के गर्छ, मिसनहरूलाई आफूलाई चाहिएको बेलामा विश्वासीहरूबाट प्रशस्त पैसा लिन्छ है। विभिन्न प्रकारको त्यो विषयहरूमा तपाईँले यसलाई क्लिक गर्नुभयो भने है, तपाईँले यसलाई क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईँले फेरि त्यसको डायलगहरू पाउनुहुन्छ है त। पास्टर मर्भिनले के गर्नुभयो, Brooks Kingdom of God है, परमेश्वरको राज्यको त्यो सुरुवात अर्थात् त्यो कहाँबाट चाहिँ प्रस्फुटन हुन्छ भन्ने बारेमा पास्टर मर्भिनले भन्नुभएको होइन। अनि त्यसपछि गर्डाले भन्नुभएको छ है, अनि सिन्ड्रोम है, स्ट्राइड्रम, पिस है, त्यो शान्ति, तर पनि त्यो लेभलको शान्ति। शान्ति धेरै प्रकारको हुन्छ, प्रभु मलाई शान्ति दिनुहोस् त्यो पनि हुन्छ, तर एकदम कठिनाइ भएको बेलामा, सहनै नसक्ने भएको बेलामा, गाह्रो अप्ठ्यारो भएको बेलामा जब हामी परमेश्वरको त्यो शान्तिलाई महसुस गर्छौँ नि, त्यो शान्तिको लेभल नै के हुन्छ, फरक हुन्छ है। त्यहाँबाट तपाईँले पास्टर हेनरी लेरेन्सले एपोस्टोलिक मन्ना भनेको के हो, यो बारेमा हामीले डिस्कसन पनि तपाईँले सुन्न सक्नुहुन्छ, परमेश्वरको जनहरूले कसरी भन्नुभएको छ। त्यहाँबाट आर्चिभ रिसोर्सहरू छ, पुरानो पुरानो समयमा, पहिला पहिलाको समयमा डाक्टर सेगीले दिनुभएको हो है, शिक्षाहरू त्यहाँ छ। त्यस पछाडि किताबहरू पनि छ है। डाक्टर सेगीले धेरै किताबहरू लेख्नु भएको छ, लगभग 24-25वटा किताब लेखिसक्नु भएको छ। यो वर्षभित्रमा 40वटा लेख्ने भएको छ है। यो किताब Penal Substitution, Grace Upon Grace है, मेरिज है, अनि थुप्रै थुप्रै किताबहरू छ यो है। अब के के तपाईँले के के अध्ययन गर्न चाहनुहुन्छ होइन, तपाईँ के के अध्ययन गर्न चाहनुहुन्छ? त्यसले गर्दाखेरि this is very important, यो हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा हो है। यसमा कुनै पनि तपाईँलाई जस्तै अफरिङ, डाक्टर सेगीलाई सिधै अफरिङ पठाउन चाहनुहुन्छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ, डाक्टर सेगीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने त्यहाँ पनि गर्न सक्नुहुन्छ, क्वेसन एन्सर गर्न सक्नुहुन्छ। This is open for everyone है। यहाँ डाक्टर सेगीसँग तपाईँ इन्टरेक्ट गर्नको लागि तपाईँ डाक्टर सेगीकै छोरा बन्नु पर्दैन है। Anyone can talk to this man of God है। He is not a celebrity, उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले आज तपाईँलाई सबै कुराहरू भन्नको कारण के हो भने हामीले के सिक्दैछौँ त, के हामी राइट ट्र्याकमा छौँ? किन हामीले एबिसी नै सिक्नु पर्यो त? एबिसीले हामीलाई किन के चाहिँ दिँदैछ त है? हामी कुन क्ल्याङको मान्छेहरू हौँ है? अहिले थियोलोजीमा तपाईँ जानुभयो भनेदेखि प्रेसबिटेरियनको आफ्नो थियोलोजी हुन्छ होइन, क्यारिस्मेटिकको आफ्नो थियोलोजी हुन्छ, ब्याप्टिस्टको आफ्नो थियोलोजी हुन्छ। ब्याप्टिस्टको थियोलोजीले पेन्टिकोस्टलको थियोलोजीलाई मान्दैन, पेन्टिकोस्टलको थियोलोजीले मेथोडिस्टको थियोलोजीलाई मान्दैन है। एन्टिक्राइस्टको पनि आफ्नो थियोलोजी हुन्छ, क्याथोलिकको पनि आफ्नो थियोलोजी हुन्छ। हरेकले आफ्नो आफ्नो ढाँचामा आफ्नो आफ्नो साम्प्रदायिक त्यो बाकसभित्र बसेर परमेश्वरको बारेमा अध्ययन गर्छ। थियोलोजी भनेको परमेश्वरको बारेमा अध्ययन गर्नु हो। तर के तपाईँले परमेश्वरलाई अध्ययन गर्न सक्नुहुन्छ र? हजुर, can you do that? है, सक्दैन। You can study about God है, you can study about me. तपाईँले मेरो बारेमा थेसिस लेख्न सक्नुहुन्छ, ट्रम्पको बारेमा थेसिस लेख्न सक्नुहुन्छ है, तपाईँले प्रचण्डको बारेमा थेसिस लेख्न सक्नुहुन्छ है, गडको बारेमा तपाईँले, परमेश्वरको बारेमा तपाईँले थेसिस लेख्न सक्नुहुन्छ। You can study about God, जसलाई के भन्छ, थियोलोजी भन्छ है। परमेश्वरलाई अध्ययन गर्नको लागि मान्छेले विभिन्न साम्प्रदायिक ढङ्गले आफ्नो आफ्नो तरिकाले फ्रेमवर्क बनाएर उनीहरूले बनाएको छ। आफ्नै तरिकाको किताबहरू छ, पुस्तकहरू छ। तर एबिसीले चाहिँ तपाईँलाई थियोलोजी, परमेश्वरको बारेमा अध्ययन गर्नु होइन, परमेश्वरसँग तपाईँलाई जम्काभेट गराउनको लागि एबिसी तपाईँलाई चाहिन्छ है। तपाईँ के रोज्नुहुन्छ, तपाईँको चोइस हो। तपाईँ के कुराहरूमा तपाईँ लाग्नुहुन्छ। जब हामीले के गर्दैछौँ भन्ने बारेमा तपाईँलाई थाहा भएन भने है, it is wastage of time. आज बिहिबार आइतबार आउनुहुन्छ, फेरि मङ्गलबार तपाईँलाई मन लाग्यो आउनुहुन्छ है। तर यदि तपाईँले यही समयलाई एकदम डेडिकेट भएर, "Yes, I want to study, म बिहिबार बिहान 6 बजीदेखि लिएर 8 बजीसम्म म स्टडी गर्छै गर्छु है, आइतबार म 8 बजीदेखि 10 बजीसम्म म आफैलाई परमेश्वरको वचनको अध्ययनमा लगाउँछै लगाउँछु" भनेर तपाईँले कमिट गर्नुहुन्छ भने you will achieve great things from God. परमेश्वरबाट हामीले है धेरै असल कुराहरू प्राप्त गर्न सक्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि I want to encourage you है। म यो समय तपाईँलाई प्लेटफर्ममा दिन्छु। दिपेश, what did you understand? तपाईँलाई एबिसी किन खाँचो रहेछ? दिपेशले हामीसँग कुराकानी राख्नु भएपछि जगतलाई पनि म समय दिन्छु। Why it is important that we should study ABC? Dipesh, welcome. जय मसीह। जय मसीह।
धन्यवाद यो समयको लागि। बाबाले अघि भर्खरै भने जस्तै हामी एबिसी लेसन चाहिँ म चाहिँ कुन ट्र्याकमा छु अनि म आफूले जाँच्नु निम्ति अनि मैले गरिरहेको कुराहरू, मैले फलोअप गरिरहेको कुराहरू चाहिँ ठिक छ कि छैन, त्यो चाहिँ परमेश्वरको वचनअनुसार एकुरेट छ कि छैन भनेर चाहिँ जाँच्नको निम्ति अनि परमेश्वरसँगको सम्बन्ध, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरूलाई बुझ्नको निम्ति, प्लस म आफै पनि परमेश्वरमा बिल्डअप हुनको निम्ति, एकुरेटली बिल्डअप हुनको निम्ति चाहिँ एबिसी लेसन चाहिँ मेरो निम्ति एकदमै इम्पोर्टेन्ट रहेछ। अनि म आफै सिक्नको निम्ति पनि अनि सिकाउनको निम्ति पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हो एबिसी लेसन भन्ने कुराहरू मैले बुझेको कुरा। Thank you.
Amen. Hallelujah. Okay, मैले अघि कसको भनेको थिएँ, कसलाई? अघि मैले कसलाई भनेको थिएँ, नाम लिएको थिएँ है एकजनाको।
बाबा, हजुरले मलाई भन्नुभएको थियो होला।
ओके, जगत, सरी, जगत। जगत, स्वागत छ।
सबैजना जय मसीह।
जय मसीह।
अनि साँच्चै नै धन्यवाद बाबा यो समयको लागि। अनि जसरी म पनि तपाईँहरूसँग मिलेर एबिसी मिनिस्ट्रिजमा अनि सँगसँगै एकुरेट बिल्डिङ कन्सेप्टको बारेमा बाइबल स्टडीहरू गर्ने मौकाहरू पाइरहेको छु। अनि यो कुरामा चाहिँ आफैले आफैलाई एकदमै खुसी र खुसी महसुस गर्न सकेको छु। अनि साथसाथै एबिसी चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ हाम्रो जीवनमा सिकाउँदछ। अनि एकुरेटली हामी चाहिँ परमेश्वरको वचन त सिकिरहेका हुन्छौँ, तर त्यो वचनहरू चाहिँ कसरी अझै एकुरेटली परमेश्वरको वचनहरू सिक्न सक्छौँ, त्यस कुरामा चाहिँ हामीलाई तालिम दिँदछ। अनि साथसाथै अनि हामी कतिपय समयमा चाहिँ परमेश्वरको वचनहरू बुझ्नको लागि अनि परमेश्वरलाई जान्नको लागि हामी के अरे बाइबल अध्ययनहरू गरिरहेका हुन्छौँ, तर परमेश्वरसँग चाहिँ त्यो जम्का भेटहरू चाहिँ गर्न सकिरहेका हुँदैनौँ। तर जब हामी चाहिँ एबिसी मिनिस्ट्रीमा, एबिसीमा हामी चाहिँ एकदम खडा हुन्छौँ, तब चाहिँ हामीले परमेश्वरलाई, उहाँसँग हामी जम्का भेट हुन सक्छौँ। अनि उहाँलाई जान्नु मात्र होइन, तर उहाँको त्यो जम्का भेटलाई चाहिँ हामी महसुस गर्न सक्छौँ र अझ हामी परिपक्व हुन सक्छौँ भन्ने कुराहरू चाहिँ मैले बुझ्न सकेको छु। र आउँदो दिनहरूमा यी कुरा, अझै थप कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नेछु। तपाईँहरूसँग रहेर अझै धेरै परमेश्वरको वचनहरूबाट चाहिँ सिक्ने कोसिस गर्नेछु। हुन्छ, जय मसीह।
आमेन। Thank you. म एल्डर अर्जुनलाई पनि दिन चाहन्छु समय। एल्डर अर्जुन, हजुरलाई समय, स्वागत छ। हामी किन एबिसी हामी अध्ययन गर्नुपर्छ है, र एबिसी करिकुलममा र अरू स्टडिजहरूमा के फरक छ भन्ने बारेमा हजुरले, अनि त्यसपछि एउटा एल्डर अर्जुनले भन्नु भइसकेपछि म पास्टर गिदनलाई पनि समय दिन चाहन्छु। एल्डर अर्जुन हुनुहुन्न भने पास्टर गिदन, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद बाबा यो समयको लागि।
Welcome.
एकदमै यो जुन बाबाले यो कुराहरू कसरी चाहिँ हामी यो वेबसाइटमा गएर डाक्टर सेगीको उहाँले लेख्नुभएका टुल्सहरूलाई, उहाँले हाम्रो लागि तयार गर्नुभएको रिसोर्सेसहरूलाई कसरी हामीले एचिभ गर्ने, कसरी त्यसमा एप्रोच गर्ने भन्ने कुराहरू जुन तरिकाले सिकाउनु भयो, एकदमै खुसी लाग्यो बाबा। यो कुराहरू चाहिँ अझै पहिल्यै आएको भए धेरै मानिसको लागि धेरै फाइदा पनि हुन्थ्यो। अनि हुन त मैले यहाँबाट धेरै खोजेर थुप्रै कुराहरू पनि मैले पहिल्यैबाट पढ्दै थिएँ बाबा, अनि धेरै खुसी लाग्यो। यो चाहिँ वास्तवमा यो किन चाहिँ हामीलाई चाहिन्छ भन्दाखेरि यो हामीले बाइबल कलेजमा त्यो कुराहरू पढ्न पाइँदैन। बाइबल कलेजले चाहिँ केवल हामीलाई एउटा कस्तो भने सिस्टम सिकाउँछ, एउटा थियोलोजी भन्छ, एउटा भनौँ न अब जे होस् विगतको कुराहरू कसरी चाहिँ मानिसहरूले सेवाकाई गरेको थियो भन्ने कुराहरू भयो, विगतको इतिहासको कुराहरू, घटनाहरू होइन, त्यो कुराहरू भनेको चाहिँ अहिलेको यो मौसममा चाहिँ एकदमै पुरानो कुराहरू हो, त्यो भनेको चाहिँ बासी कुराहरू हो है। अनि त्यो कुराहरूले चाहिँ मान्छेलाई जीवन दिन सक्दैन, किनभने जीवन चाहिँ प्रोसिडिङ वर्डले, बोलिएको वचनले दिन्छ। अहिले वर्तमानको सत्यता भनेको चाहिँ डाक्टर सेगेबाट जुन यो कुराहरू अहिले आएको छ, के अरे एपोस्टल प्रोफेटिक मिनिस्ट्री, अनि यो चाहिँ अहिलेको वर्तमानको हाम्रो डिमान्ड हो, रिक्वायरमेन्ट हो। त्यस कारणले गर्दा यसले चाहिँ के गर्छ भने हामीलाई वर्ड टु वर्ड, शब्द शब्द अध्ययन गर्नलाई हामीलाई सहायता पनि गरेको छ यसले। दोस्रो कुरा चाहिँ अब कसरी चाहिँ हामीले ख्रिस्ट, हामी सबै चाहिँ ख्रिस्टको त्यो स्वरूपमा है, ख्रिस्टको त्यो पूर्णताको नापमा पुग्नको लागि चाहिँ हामी ठिक तरिकाले कसरी ख्रिस्टमा हामी बिल्डअप हुने, कसरी ख्रिस्टमा हामी निर्माण हुने कुराहरू पनि छ यहाँनिर। किनभने हामीले अरू यो कुराले चाहिँ जुन डाक्टर सेगीले अघि बाबाले भन्नुभयो, हामीले देख्छौँ कसैले केही किताब लेख्यो भने उसको विषयमा यति लामो है बायोग्राफी हुन्छ, तर डाक्टर सेगीको एकदमै छोटो छ कि है, यति साह्रो छोटो छ। तर उहाँले जुन प्रकारले फेरि वचनमा उहाँले हामीलाई लिड गर्दै गर्दा, वचनमा हामीलाई अगुवाई गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर फेरि वचनमा चाहिँ यति साह्रो है एकदम यति धेरै रेफरेन्सहरू, यति धेरै परमेश्वरको वचन पदहरू, बाइबलको खण्डहरू हालेर चाहिँ उहाँले हामीलाई एकदमै स्पष्टसँग हामीलाई बुझाउने प्रयास गरेको हामी देख्छौँ। अनि एकदमै गहिरो छ, वर्ड टु वर्ड एकदम डिपली स्टडी गर्नुपर्छ। यसलाई हामीले स्टडी गरेर अलिकति पनि हामी तलमाथि गर्छौँ भने कतिचोटि हामीले बुझ्न सक्दैनौँ है। अनि कतिचोटि त मलाई लाग्छ बाबाले भनेको जस्तै हामी यो पढ्दै गर्दाखेरि चाहिँ हामी पवित्र आत्मासँगको त्यो एकदमै त्यो एकदम सेन्सिबल भएर क्या, एकदमै संवेदनशील भएर पवित्र आत्माको आवाजलाई सुनेर हामीले पढ्यौँ भने त्यो कुराहरू बुझ्छौँ, नत्र भने कतिचोटि त हाम्रो टाउको घुमाउँछ है, दिमाग घुमाइदिन्छ। त्यस कारणले गर्दा चाहिँ एकदम यो पवित्र आत्मासँग एट्याच रहेर हामीले वचन पढ्दै गर्दाखेरि मात्रै हामीले यो वचन एकदमै हामीले बुझ्न पनि सक्दो रहेछौँ। अर्को पोइन्ट चाहिँ के छ भने हामीलाई कतिचोटि अघि बाबाले भने निमोनिक्सको विषयमा थियो, कतिचोटि हामीले एकदमै बाइबलबाट हामीले छिट्टो भेटाउँदैनौँ। जस्तै अब्राहमको विषयमा हामीले पढ्नु पर्यो, अब्सलोमको विषयमा पढ्नु पर्यो, अथवा दाउदको विषयमा पढ्नु पर्यो, अथवा कुनै पनि विषयमा हामी अघि जस्तै सियोनको विषयमा, जायनको विषयमा अध्ययन गर्नु पर्यो, हामीलाई रिसर्च गर्न धेरै गाह्रो हुन्छ। हामीलाई बाइबल पल्टाएर हेरिरहन, पढिरहन धेरै गाह्रो पनि हुन्छ। सायद यसले हामीलाई 2 महिना, 3 महिना, 6 महिना, वर्षौँ लाग्न पनि सक्छ। तर डाक्टर सेगीले यति स्पष्टसँग चाहिँ उहाँले निमोनिक्समा चाहिँ हरेक कुराको चाहिँ एकदमै डिटेल्स रूपमा चाहिँ उहाँले एनालाइसिस गरिदिनु भएको छ, जसको कारण गर्दा हामी पास्टरहरूलाई र अहिलेको जेनेरेसनलाई भनौँ, अहिले मण्डलीलाई चाहिँ ख्रीष्ट येशूमा आफूलाई निर्माण गर्नको लागि एकदमै सहज वातावरण चाहिँ बनाइदिएको अवस्थाहरू छ। त्यसै कारण गर्दा पनि हामीलाई एकदमै अहिलेको यो माग भनेको हामीले जति नै मैले भने जति नै हामी बाइबल कलेज पढे पनि, हामीले जतिसुकै डिग्री ल्याए पनि, जब हामी यो एबिसी यो के भन्छ रिसोर्सेससँग हाम्रो एउटा इन्टरेक्ट हुन्छ अथवा के भन्छ त्यो हाम्रो जम्का भेट हुन्छ, स्टोरी गर्न थाल्छौँ, त्यसको तुलनामा हामीले सिकेका कुराहरू, हामीले पढेका कुराहरू एकदमै खल्लो लाग्छ क्या, एकदमै त्यसको स्तरै तल घटेको जस्तो लाग्छ। अनि यसलाई किनभने यो वचनसँग चाहिँ यो अहिलेको जुन कुराहरू हाम्रो बिचमा आएको छ, यो कुरासँग चाहिँ कुनै कुरासँग पनि हामीले तुलना गर्न सक्दैन, यो अतुलनीय छ। र यसमा चाहिँ सायद डाक्टर सेगीको लामो एउटा सङ्घर्ष पछाडि, प्रयास पछाडि, उहाँको रिसर्च पछाडि आएको यो कुराहरू। अनि यो कुरा त्यत्तिकै आएको होइन, हामीले शताब्दी शताब्दीमा परमेश्वरले एउटा रिफर्मेसनलाई अर्को रिफर्मेसनलाई इस्टाब्लिस गर्दै जानुभयो र अहिलेको रिफर्मेसन भनेको चाहिँ डाक्टर सेगीबाट आएको कुरा हो। अनि यो चाहिँ हाम्रो यति बेला यो कुरालाई चाहिँ हामीले स्वीकार्छौँ भने चाहिँ हामी चाहिँ कहिले पनि असफल हुँदैनौँ। अर्को कुरा, हामी रङ ट्र्याकमा हुँदै हुँदैनौँ। संसारमा विभिन्न कुराहरू आइरहेको छ, चर्च विभिन्न किसिमको आइरहेको छ, शिक्षा विभिन्न किसिमको आइरहेको छ, डक्ट्रिनहरू विभिन्न किसिमको छ, समुदाय सङ्घ संस्थाहरू, डिनोमिनेसनहरू 45,000 भन्दा बढी डिनोमिनेसनहरू छ। तर हामी कुन ट्र्याकमा छौँ भन्ने कुरा चाहिँ डाक्टर सेगीले यो यो रिसोर्सेसहरू पढ्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ, यस, हामी चाहिँ राइट ट्र्याकमा छौँ, जुन कुरा चाहिँ अहिलेको वर्तमानको चाहिँ एकदमै रिक्वायरमेन्ट हो। यो चाहिँ परमेश्वरको हृदयको कुराहरू हो, पिताको हृदयको कुराहरू हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ बुझ्न सक्छौँ। यसै कारण गर्दा बाबा, म त ढुक्क छु, एकदमै ढुक्क छु, कन्फिडेन्स छु, आनन्द छ। यो जब जब वचन अध्ययन गर्छु, छुट्टै प्रकारको इन्जोय फिल हुन्छ, आनन्द आउँछ, होइन? कतिचोटि वचन बुझ्न सकिरहेको अवस्था पनि हुँदैन, तरै पनि पवित्र आत्मा परमेश्वरले है सिकाउनुहुन्छ। त्यस कारणले गर्दा म सिक्दैछु बाबा, एकदमै धेरै खुसी लाग्यो। धन्यवाद बाबा, आजको यो जुन कुराहरू तपाईँले, मेरो इच्छा थियो सबैले जानोस्, सबैले बुझोस् भन्ने कुराहरू है, अनि जसरी बाबाले यसरी बताइदिनु भयो, धन्यवाद। अझै कति मैले मिस गरेको कुराहरू पनि बाबाले देखाइदिनु भयो। त्यति गहिरो मैले रिसर्च गरेको थिइनँ, सामान्य जे कुरा चाहे त्यो मात्रै मैले खोज्थेँ, तर भित्रभित्र धेरै कुराहरू पनि हामीले सुन्नु मिल्ने रहेछ, होइन, भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। धन्यवाद बाबा।
Amen. Thank you very much. Okay, अब तपाईँहरू कतिजना चाहिँ "Yes, I will study" भनेर तपाईँ एकदम हिम्मत गर्नुभएको छ? एकचोटि रिएक्सन हेरौँ न। एकचोटि त्यो कम्प्युटरमा तपाईँ गएर है, तपाईँको उसमा गएर रिएक्सन हेरौँ न। यसमा तपाईँको ह्यान्ड रेजहरू छ, होइन? अनि त्यसपछि एउटा लभ साइनहरू छ है। अनि तपाईँले त्यसमा तपाईँले रिएक्सन गर्नु होला है त, ठिक छ? ओके, एभ्री वान, यो, okay, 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 सबैले है, सबैले है त, सबैले, ओके है, एभ्री वान तपाईँले, right, okay, thank you very much, धन्यवाद धेरै धेरै है। वाउ, अब तपाईँले आफ्नो साथीहरूलाई पनि जोइन गराउनुहोस् है। मण्डलीमा हुनुभएका अगुवाज्यू, पास्टरज्यूहरूलाई कतिचोटि बुझ्न सक्नु भएन भने तपाईँ उहाँ सँगसँगै बसेर अध्ययन गर्नुहोस्, ताकि तपाईँले सिकेको कुराहरूको कारणले गर्दाखेरि उहाँलाई बाइपास गरेर उहाँभन्दा, तपाईँभन्दा म जान्ने भनेर भन्नको लागि होइन, तर उहाँलाई सपोर्ट गरेर, उहाँको सेवकाईमा सपोर्ट गरेर तपाईँले परमेश्वरको राज्य अगाडि बढाउनको लागि सहायता गर्नुहोस्। आमेन। म एल्डर अर्जुनलाई पनि दिन चाहन्छु। एल्डर अर्जुन, एबिसी र थियोलोजी स्टडीमा तपाईँको विचारमा अघि हामीले भयो फरक, अनि why we should study the, हामीले किन चाहिँ एबिसी चाहिँ हामीले अध्ययन गर्नै पर्छ है, जुन हाम्रो एपोस्टोलिक मुभमेन्टको लागि भनेर हजुरले छोटो रूपमा है सेयरिङ गरिदिनु होला। एल्डर अर्जुन।
हुन्छ, जय मसीह सबैलाई है। हुन्छ, जय मसीह।
जय मसीह।
जसरी हुन्छ, प्रभुलाई धन्यवाद होस्, साथै पास्टर बुवालाई पनि। सुरुबाटै अब हामीले सुन्यौँ होइन कि एबिसी अब के हो। जस्तो हुन त गएको दिनहरूमा पनि प्रायः हामीले धेरैचोटि एबिसी एबिसी भनेर अब हामीले सुनिराखेको थियौँ होइन। त्यसबाट अब कतिपय लेसनहरू त्यहाँबाट भनौँ न 42 लेसनहरू मध्ये हामीले कुनै कुनै छानेर त्यसरी हामीले धेरैचोटि सुनेका थियौँ होइन। तर अब यो दिनहरूमा चाहिँ एउटा क्रमैबद्ध तरिकाले चाहिँ जसरी अघि पास्टर बुवाले भनेको जस्तै 42, सरी, जुन पहिलो भागमा चाहिँ जुन हाम्रो एबिसीको जुन पहिलो भनौँ न एउटा पहिलो चरणमा चाहिँ जुन 42वटा लेसनहरू छ, अनि त्यसलाई चाहिँ एउटा अब जसरी एउटा क्रमैबद्ध तरिकाले चाहिँ सिरियल्ली जसरी जाने भनेर चाहिँ अघि भन्नुभयो होइन। अनि अब मेरो पनि आफ्नो व्यक्तिगत रूपमा अब अन्डरस्ट्यान्डिङ होइन, अब अहिलेसम्मको मेरो व्यक्तिगत रूपमा एउटा अनुभव अथवा मेरो आफ्नो बुझाइ भनौँ न प्रभुको वचनप्रति मेरो अब के लाग्छ भने चाहिँ जस्तै अघि पास्टर बुवाले नै भनेको जस्तै थियोलोजी प्लस अब अहिलेको जुन हाम्रो एबिसी लेसन छ होइन, थियोलोजीले चाहिँ अब हामीलाई ज्ञान दिन्छ होइन, नलेज दिन्छ, अनि अथवा एउटा इतिहास बुझ्नमा चाहिँ अब हामीलाई सहायता गर्छ निश्चय होइन। जब हामी थियोलोजीहरू पढ्छौँ अथवा दाउदको ब्याकग्राउन्ड हामीले स्टडी गर्छौँ, अब्राहमको ब्याकग्राउन्ड स्टडी गर्छौँ अथवा त्यहाँको भौगोलिक स्थितिहरू अध्ययन गर्छौँ होइन। तर अब अहिलेको एबिसीले चाहिँ अब के गराउँछ भने चाहिँ त्यो एउटा इतिहास नभइकन होइन, तर अबको आउँदो दिनहरूमा अहिलेको वर्तमान सत्यताहरू चाहिँ के हो त? जस्तै मैले आजभन्दा लगभग केही वर्ष अगाडि एउटा ठुलै एउटा भनौँ न एउटा बाहिरी संसारको एउटा प्रोग्राममा गएको थिएँ कि त्यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ के भनेको थियो भने चाहिँ सायद त्यो राजनीतिक प्रोग्राम नै हुनसक्छ होइन, हामी चाहिँ इतिहास पढ्ने मानिसहरू होइन, तर एउटा इतिहास चाहिँ कोर्ने मानिसहरू चाहिँ हुन सक्नुपर्छ भनेको थियो कि। इतिहास पढ्ने मानिसहरू, इतिहास जान्ने मानिसहरू होइन होइन, तर हामी चाहिँ इतिहासहरू चाहिँ कोर्ने मानिसहरू भनेपछि हामी आफैले एउटा चाहिँ इतिहास बनाउन सक्नुपर्छ भनेको थियो कि है। भनेपछि फरक हेर्नुहोस् है, भनेपछि अब हामी चाहिँ इतिहास पढ्ने अथवा इतिहास जान्ने मानिसहरू बन्ने कि अब हामी आफै एउटा चाहिँ इतिहास चाहिँ बनाउने अर्थात् चाहिँ हाम्रो एउटा इतिहास अर्थात् चाहिँ एउटा युगको एउटा चाहिँ सुरु गर्ने भनौँ न, एउटा युगको चाहिँ एउटा थालनी गर्ने। त्यो कुनै युगमा विभिन्न कुराहरू भए होइन, तर पनि अब हामीलाई थाहा छ कि गएको समयहरू फर्केर आउँदैन होइन, कि बाइबलमा भनेको जस्तै अब उहाँको दया, उहाँको करुणा, उहाँको प्रेम भलाइ हाम्रो जीवनमा चाहिँ हरेक दिन नै नयाँ हुँदछ होइन। हरेक दिन नै, दिन होइन कि सायद मलाई लाग्छ मिनेटै पछि नै वास्तवमा फरक फरक अथवा केही न केही नयाँ कुराहरू नै भइरहेको हुन्छ है। भनेपछि ठिकै छ, इतिहास जान्नुले हामीलाई केही रूपमा जानकारी चाहिँ दिन्छ है। अर्थात् चाहिँ अब हामीलाई चाहिँ अगाडि बढ्नको निम्ति अब ए यस्तो प्रकारको रहेछ हाम्रो क्रिस्चियनिटीको इतिहास अथवा चाहिँ बाइबलको इतिहास अथवा सेवकाईको इतिहास भनेर हामी जान्न सक्छौँ। तर पनि अबको अहिलेको समयमा चाहिँ अब हामी एकदमै प्रभुको राज्यमा प्रभावकारी तरिकाले होइन, एउटा प्रभुको वचनमा एउटा सिद्ध योजनामा हिँड्नको निम्ति चाहिँ अब प्रभुले अहिलेको वर्तमान समयमा चाहिँ के गर्दै हुनुहुन्छ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि जहाँसम्म लाग्छ अब अहिले जुन हामीलाई एबिसी लेसनले चाहिँ प्रभुको आत्मा चाहिँ अब कसरी बहँदैछ त यो समयमा है, किनकि हामीलाई थाहा छ सुरुको समयदेखि नै अब अहिलेको समयसम्म कति हजार कति कालखण्डहरू बितिसकेका छन् होइन। हरेक समय पछि उहाँको बहावहरू फरक छ। जस्तै अहिले डिनोमिनेसनको पनि कुरा आयो होइन, सुरुमा अब के अरे भनौँ न सुरुको अवस्थामा प्रेसबिटेरियनहरूको कुराहरू हामीले सुन्यौँ, क्याथोलिकहरू सुन्यौँ होइन, त्यसमा क्यारिस्मेटिक सिजनहरू, ब्याप्टिस्ट सिजनहरू होइन, धेरै सिजनहरू चाहिँ आइसकेको छ। अनि अब त्यो हरेक सिजन पछि अब अहिले जस्तै हामी एउटा एपोस्टोलिक सिजन जसरी एउटा रिफर्मेसन अर्थात् चाहिँ एउटा पुनर्स्थापनाको युग भनेर पनि अब हामी जान्दछौँ है। भनेपछि अबको अहिलेको यो समयमा अब हामी के अरे अहिलेको समयमा अब जुन एबिसी लेसनले चाहिँ अब हामीलाई चाहिँ अबको अहिलेको वर्तमान समयमा प्रभुको आत्मा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा अर्थात् चाहिँ यो संसारमा कसरी बहँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै ठोकुवा गर्छ भन्ने चाहिँ म बुझ्दछु है व्यक्तिगत रूपमा। कि अब यही नै अन्तिम भन्ने नि होइन जहाँसम्म लाग्छ। अब आउँदो दिनहरूमा अझै नयाँ प्रकाशहरू उहाँको बहावमा कसरी हिँड्ने, उहाँको आत्मासँगै उहाँको वचनमा अब कसरी हिँड्ने भन्दा अझै गहिरो प्रकाशहरू निश्चय नै प्रभुले दिनुहुन्छ है। तर अघि मलाई सोधिएको क्वेसनमा मैले भनेको चाहिँ यति हो कि अब पुरानो जुन थियोलोजी र जुन अहिलेको एबिसी उसमा फरकको कुराहरू चाहिँ थियोलोजीमा इतिहासको कुराहरू छ भने अहिलेको यो एबिसी लेसनले चाहिँ अब हामीलाई चाहिँ इतिहास कोर्नमा चाहिँ हामीलाई चाहिँ सहायता पुर्याउँछ है। अघि जस्तै हेर्दै मैले सुन्दै थिएँ है, हाम्रो भाइ बहिनीहरू धेरै जवानहरू आइरहेको छ है। अब धेरै तपाईँ कतिजना पास्टर अगुवाहरू तपाईँहरू हुनुहुन्छ, वर्षौँदेखि सेवकाईहरू भइरहेछ। अब जस्तै अघि पास्टर बुवाले पनि एकजना भाइलाई इन्सपायर गर्दै हुनुहुन्थ्यो, सायद त्यो ऊ जवान सँगसँगै अरू धेरै जवान जवानीहरू पनि छ। अघिको त्यो भाइलाई भनेको जस्तै ल है अब खडा हुनु भनेर त्यो अघि पास्टर बुवाले भनेको उसलाई चाहिँ के अब एउटा इतिहास कोर्नको निम्ति चाहिँ एउटा प्रेरणा दिँदै हुनुहुन्थ्यो कि है, उसलाई इतिहास पढ होइन तर इतिहास चाहिँ अब तिमीले चाहिँ कोर्नुपर्छ है, तिमी खडा हुनुपर्छ भन्ने तरिकाले चाहिँ प्रेरणा दिँदै हुनुहुन्थ्यो है। त्यसैले चाहिँ थियोलोजी र अहिलेको एबिसी उसमा चाहिँ यी कुराहरू चाहिँ फरक छ है। अब एबिसीको पुरै त अब हामीले अध्ययन गरिसकेको छैनौँ। अस्ति हाम्रो डक्टर रोनीले पनि, ड्याड डक्टर रोनीले पनि भन्दै हुनुहुन्थ्यो होइन, त्यो जुन हामीलाई सुरुको दिनमा जुन एउटा मिटिङ भएको थियो त्यसमा होइन, एबिसीमा यति धेरै कुराहरू छ, म वर्षौँसम्म पनि म अध्ययन गरेर सक्दिनँ है, यति धेरै कुराहरू छ। अनि मलाई थाहा छ हाम्रो धेरै भाइ बहिनीहरू अब जस्तै तपाईँहरू जस्तै अब कतिचोटि हामी आफै पनि कि हामी जति प्रभुको वचनको लागि हामी धेरैचोटि युट्युबमा हामी जान्छौँ होइन, युट्युबमा हामी अरू वक्ताहरूको अथवा अरूहरूको भिडियोहरू हेर्छौँ होइन, इन्जोयहरू गर्छौँ होइन, कतिचोटि सुनिन्छ है, नसुनिने चाहिँ होइन होइन, तर पनि धेरैचोटि फेरि हाम्रो आफ्नै मेटेरियलहरूलाई चाहिँ अब कतिचोटि अब हामीले त्यसलाई व्यवस्थाहरू चाहिँ गरिराखेको हुन्छ है। अघि अस्ति मलाई ड्याडले भनेको, डक्टर रोनीले भनेको कुरामा चाहिँ सम्पूर्ण कुराहरू नै त्यही छ भन्नुभयो है। त्यसमा अब कति कुराहरू चाहिँ अब सायद अब आउँदो दिनहरूमा त्यो प्रकट हुँदै जान्छ, सायद हामी पनि त्यसमा अध्ययन गर्दै जान्छौँ। सायद हाम्रो लागि चाहिँ चाहिएको कुराहरू, अनि अस्ति एकजना हाम्रो भाइबाट पनि मैले सुन्दै थिएँ, हामीलाई चाहिएको कुराहरू चाहिँ बाहिर पाइरहेछौँ भने पनि भने कि कतिजनाले भनेर अरू बाहिरकै मेटेरियलहरूमा अर्थात् चाहिँ एबिसी बाहेक चाहिँ अरू कुराहरूमा उसले चाहिँ इन्जोय गरिराखेको थियो कि। भनेपछि मलाई अब अहिलेको समयमा के लाग्यो भने सायद उसको आत्माले उसको शरीरले खोजेको कुराहरू यो 42 लेसनमा नै पो छ कि, भनेपछि अब यो 42 लेसनमै अब किन फर्केर नआउने त होइन? भनेपछि किन स्टडी नगर्ने? त्यसैले चाहिँ अब मलाई जहाँसम्म लाग्छ, यो जुन एबिसी जुन एउटा अध्ययन सुरु भएको छ, यो एउटा राइट टाइम हो, होइन? एउटा सही टाइम हो। अनि हामी विश्वास गरौँ, हाम्रो लागि, हाम्रो जीवन, आत्मा, भक्तिको निम्ति, होइन, शरीर, प्राण, आत्मा, शरीर, सबै कुराहरूको निम्ति चाहिँ चाहिने एउटा पर्याप्त कुराहरू चाहिँ हामीले एबिसीमा नै, सायद अरू हाम्रो प्रेरित जुन अब अहिले हाम्रो शिक्षाहरू छ, त्यसमा नै हामी प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ म विश्वास गर्छु है। हुन्छ, धन्यवाद पास्टर।
धन्यवाद धेरै धेरै पास्टर एल्डर अर्जुनलाई। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। म यहाँहरूसँग छोटो समयलाई लिएर केही कुराहरू मैले रिपिट गरिहालेँ। अनि त्यसपछिबाट हामीलाई पास्टर प्रेमले छोटो समय सेयरिङ गर्नुहुनेछ। अनि पास्टर विजय, धादिङ आलुघाटबाट पास्टर विजयले एबिसी किन आवश्यकता छ र किन हामीले यसमा सहभागी हुनुपर्छ भन्ने महत्त्वलाई उहाँले बताउनुहुन्छ। अनि पास्टर प्रेमले यसलाई फेरि केही समय सेयरिङ गरेर उहाँले अन्त गर्नुहुनेछ। र अस्तिका समयमा हामीले हेर्दै थियौँ कि यहाँनिर हाम्रो चिन्हहरूको बसाइसराई, यूहन्नाको किताब 5 अध्यायमा बसाइसराई भन्ने छ। यूहन्नाको किताब 5 अध्यायको 1 देखि लिएर 14 सम्म सबैले राम्रोसँगले अध्ययन गर्नुहोला, गर्नुहुन म अनुरोध गर्दछु। यहाँनिर थुप्रै चिन्हहरू दिएको छ, जस्तै त्यहाँ चिन्हहरूमा एउटा यरूशलेम भन्ने होली सिटी फर ज्युज, यहुदीहरू भनेको को हो है, अलग गरिएको जाति, छुट्याइएको जाति, व्यवस्था र परमेश्वरको वचनमा एकदम A to Z, 1, 2, 3, 4 उहाँले गर्नै पर्छ, गर्नै हुन्छ, गर्नै पर्छ भन्ने बाध्यता र आफैलाई परमेश्वरको वचनमा, व्यवस्थामा समर्पण गरेको जाति, अर्पण गरेको जाति, अर्थात् परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको जाति, परमेश्वरले चुन्नुभएको जातिको बारेमा बताउँदछ है। त्यो चिन्हहरू हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि त्यो चिन्हहरू साथसाथै त्यसले के देखाउँछ, सङ्ख्याले के देखाउँछ है, त्यो सहर भन्नाले के देखाउँछ। जस्तै यरूशलेम सहरमा त्यहाँनिर थुप्रै यहुदीहरू थिए है, अनि त्यहाँनिर के मनाइराखेको थिए? चाड मनाइराखेको थिए। त्यो चाड के थियो? त्यहाँनिर चाहिँ निस्तार चाड थियो। चाड भन्ने बित्तिकै हामी के पाउँछौँ? पर्व पाउँछौँ। पर्वमा, पर्व भनेको के हो? त्यहाँनिर ठुलो मान्छेहरूको जमघाट, उत्साह हुन्छ, भोजहरू हुन्छ, होइन, विभिन्न किसिमको रमाइलोका कुराहरू हुन्छ, सबै कुराहरू इन्टरटेनमेन्टका कुराहरू हुन्छ है। अनि त्यहाँनिर हामी देख्छौँ, त्यहाँनिर के छ? एउटा तलाब छ। त्यो तलाबमा पानी भरिएको छ। त्यो तलाबमा पाँचवटा भेडा ढोकाहरू पनि छ है। अनि त्यो त्यहाँनिर त्यो तलाबको छेउमा सिप गेट अर्थात् भेडा ढोका छ है। अनि त्यहाँ भेडा ढोका छ। भेडा ढोकालाई तपाईँले चित्रमा देख्दै हुनुहुन्छ। पर्खालको नजिकमा एउटा सानो फाटक, सानो ढोका छ, त्यसलाई भेडा ढोका भनेर भनिन्छ, होइन। अनि त्यहाँनिर चाहिँ त्यो, त्यहाँबाट चाहिँ त्यो त्यहाँनिर चाहिँ मन्दिरमा है, त्यो नर्दर्न टेम्पलमा यता देख्दै हुनुहुन्छ, मन्दिरमा बलिदान गर्नको लागि थुमाको रूपमा ल्याइने भेडालाई चाहिँ कहाँबाट ल्याइन्थ्यो? त्यो ढोकाबाट छिराएर ल्याइन्थ्यो है। यो अचम्मको छ, होइन, एकदमै हिस्टोरिकल, एकदम इन्ट्रेस्टिङ है। अनि र परमेश्वरले आफ्नो आफ्नो योजनामा राख्नुभएको कुराहरू हामी देख्छौँ, होइन। त्यहाँनिर अनि बेथेस्दा भन्ने छ। बेथेस्दा भनेको अर्थ के हो? दयाको घर। बेथ भनेको घर, एस्दा भनेको कृपा, अर्थात् जहाँनिर चाहिँ परमेश्वरले आफ्नो मानिसको खाँचोहरू पुरा गर्नुहुन्छ, आवश्यकताहरू पुरा गर्नुहुन्छ। बेथलेहेम भनेको रोटीहरूको घर है। सिपगेट भन्नाले प्रभु येशू ख्रीष्टलाई देखाउँछ। हेर, भेडाहरूको ढोका म नै हुँ, यदि कोही मबाट भित्र पस्छ भनेदेखि त्यो बचाइनेछ भनेर यूहन्नाको किताबमा लेखिएको कुराहरू, यी सबै चिन्हका कुराहरू हामीले सरसर्ती यसलाई पढ्यौँ भने हामी केही पनि बुझ्दैनौँ। तर यसलाई हामीले चिन्हात्मक रूपमा र यसलाई हामीले चाहिँ परमेश्वरको वचनलाई शब्द शब्द गरेर हामीले उल्था गऱ्यौँ, प्रकाशमा ल्यायौँ भने बाइबल बुझ्न कति सजिलो हुन्छ है। अनि त्यहाँनिर त्यो पुलको छेउमा, त्यहाँनिर त्यो तलाबको छेउमा चाहिँ एउटा पक्षघाती बसिराखेका थिए, मानिसहरूको भिडमा थियो त्यो पनि, होइन। अनि त्यहाँ पक्षघातीलाई चाहिँ, त्यहाँनिर पक्षघाती अनि अरू बिरामीहरूले पनि चाहिँ के गरेका थिए, कहिले त्यो स्वर्गदूत आएर तलाबमा जमेको पानीलाई छचल्काइदिन्छ र त्यो छचल्केको पानीमा पहिलोचोटि जो पस्छ त्यो जस्तोसुकै रोगले ग्रस्त भए तापनि त्यो निको हुन्छ भनेर त्यहाँनिर भनिएको छ। र त्यो चलन पनि थियो।
अहिले पनि चाहिँ मानिसहरूले त्यहाँनिर स्वर्गदूतहरूलाई पर्खिराख्ने, त्यो ट्रेडिसनल्ली रीतिरिवाजमा पर्खिराख्ने कुराहरू आउँदछ भनेदेखि त्यहाँ एउटा पक्षघातीको घटना छ अनि स्वर्गदूतको पनि घटना छ। त्यहाँनिर सबै कुराहरू छ। हेर्नुहोस् है, त्यहाँनिर त्यो यूहन्नाको किताब 5 अध्यायमा त्यो चिन्हहरूमा सबै कुराहरू पाउँछौँ। एउटा राम्रो सहर पाउँछौँ है, जुन चाहिँ पोखराभन्दा ब्युटिफुल सहर है, पोखरामा एउटा फोकस अन क्राइस्ट चर्च छ भन्ने हामी पाउँछौँ। त्यहाँनिर थुप्रै मान्छेहरू छ, यहुदी परमेश्वरको लागि छुट्याइएको, अलग गरिएको, परमेश्वरको वचनमा स्थापित भएको मानिसहरू भनेर पनि हामी पाउँछौँ, होइन? अनि त्यहाँनिर के छ? भेडाहरूको ढोका छ, त्यहाँ येशू ख्रीष्ट, त्यहाँ तलाब छ, पानी छ, पाँचवटा दलान छ। पाँचवटा दलान भन्नाले पाँच पत्रे सेवकाई त्यहाँनिर छ। तर के छ? येशू ख्रीष्ट चाहिँ त्यो तलाबहरू भन्दाखेरि बाहिर छ। येशू ख्रीष्ट चाहिँ तलाबमा हुनुपर्ने र तलाब चाहिँ प्रभुमा हुनुपर्ने, ख्रीष्टमा हुनुपर्ने, तर त्यहाँनिर के छ? फरक छ। जसको कारणले गर्दाखेरि यहाँनिर थुप्रो मान्छेको भिड भए तापनि त्यहाँ रोगी, बिरामी, अशक्तहरू छ भिडमा है। अनि उनीहरूले जहिले पनि चाहिँ के हुन्छ, परमेश्वरको अनुग्रहबाट होइन, परमेश्वरबाट होइन र प्रभु येशू ख्रीष्टबाट होइन, तर उनीहरू निको हुनको लागि, छुटकारा पाउनको लागि स्वर्गदूतलाई पर्खिरहन्थे, होइन? They were always waiting for the angels to come है। अनि स्वर्गदूतले केही गरिदिन्छ भनेर आशामा थिए। तर आज मण्डलीमा हामी के गर्छौँ? स्वर्गदूतलाई पर्खँदैनौँ। त्यही कारणले त्यहाँ भएको मण्डलीलाई एउटा अव्यवस्थित मण्डली छ, धेरै मान्छे छ, तर अव्यवस्थित रूपमा देख्छौँ है। तर आज हामी मण्डलीमा हामी त्यो कुरालाई पर्खँदैनौँ है। मण्डलीमा हामीसँग को हुनुहुन्छ? परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा तपाईँको लागि आज पनि छ, भोलि पनि हुनुहुन्छ र पर्सि पनि हुनुहुन्छ, होइन? अनि त्यहाँनिर चाहिँ प्रभु येशू आएर चाहिँ के गर्नुभएको छ? त्यहाँ एउटा पक्षघातीलाई उठ भन्नुभएको छ। उठ्नु भनेको अर्थ के हो? उठ भनेको अर्थ के हो? अवस्था परिवर्तन गर्नु है। उठ्नु भनेको अर्थ के हो? परिवर्तन गर्नु, अर्थात् नयाँ सुरुवातको लागि उठ्नु है। सङ्कष्ट र चुनौतीहरूको समयमा सामना गर्नको लागि उठ्नु है। आज विश्वासीहरू सङ्कष्ट र चुनौतीहरू आयो भनेदेखि निराश भएर थन्केर बसिराखेको हुन्छ, होइन? तर उठ्नु भनेको चाहिँ के हो त? अराइज है, त्यो सङ्कष्टहरूको सामना गर्नको लागि, होइन? सेवा र नेतृत्वको लागि उठ्नु। जबसम्म हामी खडा भएर कसैलाई हामी लिड गर्दैनौँ। आज तपाईँ धेरैजना हुनुहुन्छ, तपाईँहरू यहाँ लिडरको रूपमा हुनुहुन्छ, विश्वासीको रूपमा होइन, पक्षघातीको रूपमा होइन, तर तपाईँ आज के हुनुहुन्छ? एउटा लिडरको रूपमा मानिसहरूलाई नेतृत्व गर्नको लागि, भविष्यलाई नेतृत्व गर्नको लागि, आउनेवाला पुस्तालाई नेतृत्व गर्नको लागि तपाईँहरू यहाँ हुनुहुन्छ। हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। तपाईँले डिजिटल्ली पनि ताली बजाउन सक्नुहुन्छ। आमेन। हालेलुया। अनि विश्वास र आशाको लागि उठ्छौँ। हामीसँग विश्वास छ, हामीसँग, तपाईँसँग केही पनि नहोस्, तर तपाईँलाई थाहा छ, तपाईँसँग संसारलाई जित्ने विश्वास छ। हालेलुया। आमेन। मृत्युबाट बौरी उठाउन सक्ने विश्वास छ। तपाईँसँग केही पनि छैन, तर तपाईँसँग विश्वलाई उलटपुलट पार्ने विश्वास छ। अनि तपाईँसँग एउटा ठुलो आशा छ है। के पाउँछु, के गर्छु, के हुन्छ होला भन्ने आशा होइन, तर तपाईँसँग ख्रीष्टमा, प्रभु येशू ख्रीष्टमा महिमित आशा छ, जुन आशालाई तपाईँले कुनै पनि संसारका कुराहरूसँग तुलना गर्न सक्नुहुन्न है। अनि त्यसपछि दोस्रो कुरा के भयो त? तिम्रो ओछ्यान उठाऊ है। तिम्रो ओछ्यान उठाऊ भनेको पूर्ण रीतिले अलग हुनु, डिस्कनेक्ट, त्यो कुरासँग सम्बन्धै नराख्नु है। हामीलाई त पुरानो कुराहरू धेरै मनपर्ने गर्छ अनि हामी त्यही कुराहरूमा गइरहन्छौँ, होइन? के केबाट हामी ओछ्यान उठाउनु, के केबाट डिस्कनेक्ट हुनु? पापमय स्वभावबाट है। पापमय स्वभावबाट भनेपछि हाम्रो सोच्नु विचार, हाम्रो खेल्ने कुराहरू, सोच्ने कुराहरू, होइन, अनि बोल्ने कुराहरू, ती सबै पापमय स्वभाव हामीसँग के के छ विचार गरौँ। नकारात्मक प्रभावहरू, हामीलाई थुप्रै कुराले नकारात्मक प्रभाव पार्छ है, थुप्रै कुराले प्रभाव पार्छ। तर एउटा डरलाग्दो आत्मा, जुन आत्माले चाहिँ हामीलाई के हुन्छ, नेगेटिभ प्रभाव पार्छ। तपाईँलाई कुनै पनि एउटा कुराले, सानो कुराले है, एउटा सानो बिहान उठ्ने बित्तिकै तपाईँले अगाडि गमलामा है भर्खर फुल्न लागेको फुल देख्नुभयो भने त्यो फुलले तपाईँलाई कस्तो प्रभाव पार्छ? हजुर, नकारात्मक पार्छ कि सकारात्मक पार्छ? सानो कोपिला छ, फुल्न लागेको छ, त्यसलाई हेर्ने बित्तिकै तपाईँले वाह फुल फुल्न लागेछ भन्नुहुन्छ, त्यसले तपाईँलाई के हुन्छ, सकारात्मक प्रभाव पार्छ, होइन? तर बिहान उठ्ने बित्तिकै तपाईँको अगाडि फुटेको सिसा छ, भद्रगोल छ, केही पनि मिलेको छैन भन्ने त्यसले केले कसरी असर पार्छ? हाम्रो जीवनमा थुप्रै मानिसहरू हुन्छ जसले तपाईँलाई सकारात्मक असर पार्नुको सट्टामा नकारात्मक असर पारिराखेको हुन्छ।
है, संसारका इच्छाहरूबाट हामी अलग रहने, डर र शङ्काबाट अलग रहने, क्षमा गर्न नसक्ने मनहरूबाट अलग रहने, अल्छी र असन्तुष्टिपनहरूबाट अलग रहने है, चिडचिडापन र कडुवापनहरूबाट अलग रहने, बाधा र विघ्न व्यवधानहरूबाट हामी अलग रहन सक्नुपर्छ है। अनि यसोले भन्नुभयो हिँड। हिँड भनेको के हो? केमा हिँड्नु? हिँड्नु त हिँड्ने, कहाँ हिँड्ने? त्यतिकै पागल जस्तो हिँड्ने त हुँदैन नि त है। पागल दिनभरि हिँडिरहेको हुन्छ, बिहानभरि हिँडिरहेको हुन्छ, गर्मी भन्दैन, पानी झरी भन्दैन, होइन, राति भन्दैन, दिउँसो भन्दैन, त्यतिकै पागल जस्तो हिँडेर हुन्छ र? होइन नि, हुँदैन नि। परमेश्वरले के गर्नुभयो? अब्राहमलाई मेरो अघि अघि हिँड भन्नुभयो, होइन, मेरो अघि अघि हिँड। हामी लक्ष्यमा हिँड्न सक्नुपर्छ, हामी विश्वासमा हिँड्न सक्नुपर्छ, आत्मिक जीवनमा हिँड्न सक्नुपर्छ, परमेश्वरको वचनको शिक्षामा हिँड्न सक्नुपर्छ, परमेश्वरले देखाउनु भएको त्यो साँचो मार्गमा, बाटोमा, बाटो सत्य र जीवन म नै हो, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भनेर येशूले भन्नुभयो। त्यो मार्गमा हिँड्न सक्नुपर्छ। अर्थात् सन्तानको रूपमा, मेगा सन्सको रूपमा, छोराहरूको रूपमा है, विश्वासी भएर होइन, तर छोराहरूको रूपमा, सन्सको रूपमा, पुत्रत्वमा हामीहरू हिँड्न सक्नुपर्छ। आमेन, हालेलुया। हामीले कहाँ हिँड्ने? Walk with the Lord, believers walk. एउटा चाहिँ विश्वासीहरूको हिँडाइ हुन्छ। विश्वासीहरूको हिँडाइ के हुन्छ? एउटा विजडममा हुन्छ। आमेन। एकुरेटली हिँडाइ हुन्छ, जता पाए त्यता हिँड्दैन, प्रेममा हिँडाइ हुन्छ है। किङ्स कमान्डमेन्ट्स अनि राजाको आज्ञालाई लिएर हिँडेको हुन्छ। एलुमिनेसन, प्रकाशलाई लिएर हिँडेको हुन्छ, ज्योतिलाई लिएर हिँडेको हुन्छ। न्युनेस अफ लाइफ, जीवनको नयाँ मोडहरूमा हिँडेको हुन्छ। गुड वर्क्स, असल कामको लागि हिँडेको हुन्छ। परमेश्वरको आत्मामा हिँडेको हुन्छ। हालेलुया। अनि इनएकुरेट वाक हुन्छ, जसै नक्सामा हेर्दै हुनुहुन्छ, हिँड्नु पनि अगाडि हो, कदम अगाडि चलिरहेछ, उसको हेराइ पछाडि छ, त्यही पनि म बाटोको बिचमा छ, प्याभमेन्ट खाली छ, हिँड्ने बाटो खाली छ, बाटो छेकेर हिँडिरहेको छ। हाम्रो पनि कतिवटा हिँडाइहरू त्यस्तै हुन्छ। क्रसिङ बाउन्ड्रिज, हामीले जुन बाउन्ड्रिज दिएको हुन्छ त्योभन्दा बढ्ता गर्नु हुँदैन। जुन अधिकारको क्षेत्र दिएको हुन्छ त्यतिमा मात्रै हामीहरू हिँड्न सक्नुपर्छ। एब्सेन्स अफ प्रायोरिटिज, हामीले हाम्रो प्राथमिकताहरूलाई चाहिँ हामीले ध्यान दिन नसक्नु है, सङ्गतिमा, परमेश्वरको बुलावटमा है हामी ध्यान दिन नसक्नु, रेकलेसनेस अनि ह्यास्टिनेस है, हामी हतार हतार गरेर ए काम भ्याइहाल्छ भनेर हतार हतार गर्ने होइन। इन्ट्याङ्गलमेन्ट, कोसँग चाहिँ हामीहरू कसरी चाहिँ हामी मिङ्गल भइराखेको छौँ। ल्यासिभियसनेस, हाम्रो को इच्छाहरूलाई हामीले कसरी चाहिँ हामीले अगाडि बढाइराखेको छौँ। इभिल कम्पनी, हाम्रो साथीहरू सङ्गीहरू हुन्छ, कसरी कुन सङ्गतिमा हामी हिँड्छौँ। स्लपिनेस है, लापरवाही तरिकाले, स्ल्याकनेस, सुस्ततामा हामी हिँड्ने है। यो चाहिँ के हो त? इनएकुरेट वाक हो। हामी विश्वासीहरूले के गर्नुपर्छ? परमेश्वरको वचनमा एकुरेटली हामी हिँड्न सक्नुपर्छ। क्रसिङ the board बाउन्ड्रिज, अस्ति मैले यो सबै बारेमा बताएको छु। तपाईँले गएको हप्ताको युट्युबमा हेर्नुहोला, यसको बारेमा हामीले अघि नै कुरा गरिसकेका छौँ। र आज म अलिकति तपाईँलाई अर्को हप्ताको लागि, अर्को सोमबारको बिहिबारको सेसनको लागि म तपाईँलाई तयारी गर्न चाहन्छु है। यहाँनिर यहुदीहरू भन्ने छ, 7 नम्बरमा तपाईँको नोट्समा छ। यहुदीहरू उसको चङ्गाइमा जब प्रभु येशूले उठ, हिँड, ओछ्यान उठा र हिँड भन्नुभयो है, त्यहाँनिर ऊ त खुसी भयो, उफ्रेर हिँड्यो। तर त्यहाँनिर ऊ हिँडेको देख्दाखेरि, ऊ उफ्रेको देख्दाखेरि, ऊ खुसी भएर अगाडि बढेको देख्दाखेरि त्यहाँनिर उसँग रिसाउने, रुष्ट हुने मान्छेहरू थिए। त्यो रुष्ट हुने मान्छे, रिसाउने मान्छेहरू को थियो त? धर्म कर्मको आत्माले हेर्ने मान्छेहरू, ट्रेडिसनल माइन्डसेट भएको मान्छेहरू, रीतिरिवाज र परम्परा है, धर्मी मान्छेहरूले ऊ हिँडेको, ऊ उठेको, उसले ऊ ट्रान्सफर्म भएको हेर्न चाहेन। ऊ बरु एउटा धर्म गरेर दे बाबा भनेर भिखारी भएर त्यही ठाउँमा बसिरहेको त्यो सदुकी, फरिसी, शास्त्री, धर्मगुरुहरूले उसलाई देख्दाखेरि खुसी नै थियो। बरु उसलाई 5 पैसा टक्रक्क दिएर हिँड्नको लागि उनीहरू खुसी थियो। तर त्यो मान्छे त्यो अवस्थाबाट परिवर्तन भएको देख्दाखेरि उनीहरू खुसी भएन। आज पनि मण्डलीमा, आज पनि समाजमा हामी त्यही नै पाउँछौँ। तपाईँ र म अगाडि बढेर परमेश्वरको राज्यमा खडा भएको मानिसहरूले देख्न चाहँदैन। धर्म, कर्म, रीतिरिवाज बोक्ने मानिसहरूले तपाईँलाई ट्र्यापमा पार्न चाहन्छ, बहकाउन चाहन्छ। उनीहरूको कुराहरूमा लागिरहन, उनीहरूले भनेको कुरा मानुस भन्छ। तपाईँलाई सत्य कुराहरूमा सत्य कुरामा लाँदैन, तपाईँलाई सत्य कुरादेखि बहकाएर है, अनि मनगढन्ते कथा, नकारात्मक कुराहरूतिर चाहिँ उनले लगाएर उनीहरूको पछि लैजाने गर्छ है। हामीले एफिसीको किताब 4 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भनेदेखि जबसम्म हामीमा परमेश्वरप्रतिको विश्वास र उहाँको पुत्र येशू ख्रीष्टको ज्ञान आउँदैन र परिपक्व हुँदैनौँ, तबसम्म हामीलाई विभिन्न किसिमको धार्मिक झाल, धार्मिक हामीले छालहरूले, बतासकोहरूले, हावाको झोक्काहरूले उठाएर हल्लाएर हामीलाई यताउता बनाइरहन्छ भन्छ, होइन? दोस्रो कुरो के थियो? धार्मिक आत्माको न्यायपूर्ण हेराइ भएकोले त्यसले के गर्छ? धर्म, कर्म, रीतिरिवाजका कुराहरूले के गर्छ? परमेश्वरले तपाईँको जीवनबाट गर्न लाग्नुभएको कामहरूलाई रोक्छ है। पवित्र आत्माको दान वरदानलाई रोक्छ है। है, तपाईँको जीवनबाट परमेश्वरले गर्न लाग्नुभएको कुराहरूलाई त्यो धर्म, कर्म, रीतिरिवाज र परम्पराको शक्तिले के गर्छ? बन्धनमा पारिदिन्छ है। जब कसैको अवस्थाहरू परिवर्तन हुन्छ, तब धार्मिक आत्माहरू के हुन्छ? प्रकटीकरण हुन्छ। त्यो धार्मिक आत्माहरू कति बेला चाहिँ प्रकटीकरण हुन्छ? जब तपाईँले उन्नति गर्नुहुन्छ, हिँड्न लाग्नुहुन्छ, दौडन लाग्नुहुन्छ, परमेश्वरको वचन प्रचार गर्न लाग्नुहुन्छ, मानिसहरूमा के आउँछ? जेलेसी आउँछ है। यसले किन गरेको, यसले जति गर्दा म गर्न सकिहाल्छु नि, विभिन्न किसिमको भनाइहरू आउँछ है। त्यसले गर्दा त्यसलाई के भन्छ? जेलेसी अर्थात् धर्म कर्मको आत्मा भनेर भनिन्छ, होइन? अनि अर्को हप्तामा हामी बिहिबारको दिनमा हामी यो विषयमा हामी छलफल गर्नेछौँ र सबैजनाले स्क्रिनसट गरेर ल्याउनुहोला, स्टडी गर्नुहोला। अनि तपाईँले पाउनुभएका कुराहरू है, इङ्ग्लिसमा तपाईँ वेबसाइटमा गएर माइग्रेसनको नोटलाई डाउनलोड गर्नुहोला। म पनि नेपाली तपाईँलाई पठाइदिनेछु, जो जोसँग छैन तपाईँले अध्ययन गर्नुहोला। र आउने बिहिबार हामी फेरि यो विषयवस्तुलाई हामी गहन रूपमा छलफल गर्नेछौँ। आमेन, हालेलुया। ओके, म यो समय अघि भनेको जस्तै पास्टर विजयलाई दिन चाहन्छु धादिङबाट। पास्टर विजय, तपाईँलाई स्वागत छ। एबिसी हामीले किन अध्ययन गर्नुपर्छ? Why is it so important for all of us? हामीहरू सबैको लागि यो किन महत्त्वपूर्ण छ? पास्टर विजय, तपाईँलाई स्वागत छ।
जय मसीह सबैलाई।
जय मसीह पास्टर विजय, जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो बेलुकीको समय पनि यसरी प्रभुको उपस्थितिमा प्रभुको वचन सिक्न पाउनु नै हाम्रो लागि धेरै नै आशिषमय कुरा हो। एबिसी एकुरेट बिल्डिङ कल्चरको विषयमा चाहिँ मैले यो सुन्दै आएको थिएँ कि 42 लेसनसम्म छ भनेर है। तर यो पहिला चाहिँ हामीले यो बसाइसराइको बारेमा मात्रै अध्ययन गर्ने मौका पाएँ। अनि फेरि अब बाबाले चाहिँ अब यो एक लेसनबाट नै अब 42 लेसन पढाउने भन्ने कुराहरू चाहिँ बाबाको मुखबाट सुन्नु पाउँदाखेरि खुसी लागिराखेको छ। अनि किन यो एबिसी चाहिन्छ भनेदेखि अहिले धेरै ठाउँहरूमा होइन, नेपाल के अरे, अनि यो सेवकाईको प्लेटफर्ममा धेरै प्रकारको शिक्षाहरू, धेरै प्रकारको सेवकाईहरू छन् होइन। अनि सेवकाई त सबैले गरिराखेका छन्, तर कसरी एउटा एकुरेट होइन, ठिकसँग कसरी गर्ने भन्ने एउटा शिक्षाहरू चाहिँ अनि यो एपोस्टोलिक फर्मबाट चाहिँ बाबाहरूले अनि डाक्टर सेकीद्वारा चाहिँ त्यो कुरा ल्याउँदै हुनुहुन्छ। अनि यो कुराहरू जब हामीले सिक्छौँ भनेदेखि परमेश्वरको वचनको एउटा ज्ञान अनि एउटा अनि सँगै पालना गर्नको लागि हामीलाई सहायता पुग्छ है। अनि बाइबलले भन्छ, लेखेको अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिन्छ भन्छ। अनि धेरै शिक्षाहरूले हामीले एउटा लिखित रूपमा मात्रै हामीलाई एउटा सन्देश, एउटा जानकारी दिइराखेको हुन्छ। एउटा पवित्र आत्मामा चाहिँ हामी कसरी एउटा जीवन जिउने, परमेश्वरको वचनको प्रकाशमा हामीले कसरी आफैलाई स्थापित गर्ने भन्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि, ज्ञानको कारणले, एउटा लिखित वचनको कारणले हामी आफै आफैमा एउटा, हामी आफैलाई एउटा मारिराखेको हुन्छ है। अनि पवित्र आत्माले हामीलाई जीवन दिनुभएको कारणले गर्दा चाहिँ अनि यो एबिसीले चाहिँ हामीलाई वचनभित्रको एउटा प्रकाशलाई, वचनभित्रको एउटा सत्यतालाई, वचनभित्र भएको आत्मालाई चाहिँ बाइबलले हामीलाई भन्छ नि है, के वचनमा चाहिँ जीवन र आत्मा हुन्छ। त्यो जीवन र आत्मालाई चाहिँ निकालेर चाहिँ एबिसीले चाहिँ हामीलाई दिनको लागि चाहिँ एकदमै प्रयास गरिराखेको छ। म पनि सिक्ने क्रममा छु। अनि बाबाले जसरी अब यो पुरै लेसनलाई हाम्रो माझमा ल्याउँदै हुनुहुन्छ भन्ने कुरा सुने, मैले पनि अब समयहरू निकाल्न लागि भरमोज कोसिस गर्नेछु। सबैलाई जय मसीह।
Hallelujah, praise the Lord. Pastor प्रेम, तपाईँलाई स्वागत छ। हामी एकदम अन टाइममा छौँ र पास्टर प्रेमले केही कुराहरू सेयर गरेर हामीलाई प्रार्थनासहित अन्त गरिदिनुहुनेछ। पास्टर प्रेम, स्वागत छ। भोलि बिहानको प्रार्थना, ए सरी, भोलि त म सोमबार है, भोलि बेलुकी आमा दिदीबहिनीहरूको सङ्गति छ। आमा दिदीबहिनीहरूको सङ्गति बेलुकी 6 बजेबाट हुन्छ। तपाईँले आफ्नो श्रीमतीहरूलाई र जतिजना विवाह गर्नुभएको छैन तपाईँ आफैलाई पनि अनि मण्डलीबाट पनि तपाईँले सहभागी गराउनु होला है। पास्टर मम्मीले एकदमै राम्रोसँगले अगुवाई गरिराख्नु भएको छ। तपाईँ सबैजना जोइन भएर आमा दिदीबहिनीहरू पनि फायर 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 हुन सक्नुहुन्छ। पास्टर प्रेम, स्वागत छ, धन्यवाद।
सबै बाबालाई धन्यवाद, साथै परमेश्वरलाई पनि धन्यवाद। एकदमै खुसी लागेको छ बाबा, हामी धन्यवादी छौँ विराटनगर परिवार। अनि हाम्रो लागि चाहिँ एकमात्र प्लेटफर्म चाहिँ एबिसी विजडम नै हो। किनभने सेवकाई गर्ने त विभिन्न प्लेटफर्महरू होला अथवा छ पनि, तरै पनि हामीले जुन यो एबिसी मिनिस्ट्रिजबाट जुन अघि बाबाले डाक्टर सेगीको वेबसाइटबाट जुन रिसोर्सहरू देखाउँदै हुनुहुन्थ्यो, त्यो हेर्दाखेरि एकदमै जे होस् अचम्मित छु म, धेरै नै म आशिषित छु, आशीर्वादी पनि छु, धन्यवादी पनि छु कि यति धेरै रिसोर्सहरू चाहिँ डाक्टर सेगीको के अरे त्यो वेबसाइटभित्र हाम्रो लागि रिसोर्सको रूपमा रहेको छ भनेर। अनि वास्तवमा यो एबिसी लेसन्सहरूलाई चाहिँ थियोलोजीसँग तुलना गर्न मिल्दैन, यो आफैमा अतुलनीय छ। एकदमै हाम्रो लागि चाहिने जति पनि आत्मिक खुराकहरू छन् ती सबै चाहिँ एबिसी लेसनमै भएको कारणले गर्दाखेरि हामी एकदमै विश्वस्त छौँ बाबा, विश्वस्त छौँ। र युथ अन फायरमा सिकेका कुराहरूबाट पनि अब अस्तिको शनिबार र हिजो मात्रैको शनिबार पनि हाम्रा नानीहरूले चाहिँ हाम्रो युथहरूले पाएको आशिषबाट धेरै नै हामी उत्साहित छौँ। र एक समय यस्तो थियो, अब हामी बुढाबुढी मात्रै कति जाने अर्थात् हाम्रो साथमा मोसा मात्रै कति जाने त पोखरा युथ अन फायर क्याम्पमा भन्ने लागेको थियो। तर यसपालि जसरी हामी 9 जना भएर गएका छौँ, गएका थियौँ, अनि त्यसबाट फर्किँदाखेरि अनि यो 2 शनिबारदेखि हामीले आशिषको कुरालाई कन्टिन्यू राखेका छौँ, कन्टिन्यू गरेका छौँ। अनि युथहरूबाट सुनेको त्यो आशिषले गर्दाखेरि उनीहरूले पाएको आशिष जुन चाहिँ उनीहरूले सेयरिङ गरे त्यसबाट चाहिँ हामीलाई एकदमै आशिषित तुल्याएको छ बाबा। एकदमै हामी आशिषित छौँ र धन्यवादी पनि छौँ। र यो जहाँसम्म एबिसी लेसनहरूलाई चाहिँ बाबाले जसरी अहिले टिचिङमा ल्याउँदै हुनुहुन्छ, हामी एकदमै क्लियरली हामी बुझ्न पाइरहेका छौँ। अनि यति धेरै विषयवस्तुलाई बाबाले शब्द शब्दलाई केलाएर, शब्द शब्दलाई केलाएर हामीलाई स्पष्ट रूपमा एकदमै कतै पनि कन्फ्युजन नराखिकन जुन टिचिङ गर्दै हुनुहुन्छ त्यसको लागि हामी बाबा धेरै नै आशिषित छौँ, धेरै नै आशिष छौँ। र परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ अझ हाम्रो बाबालाई योभन्दा बढ्ता गरिकन चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। र अझ के भन्न चाहन्छु भने प्रवीण अब हाम्रो आत्मिक छोरा पनि, मेरो आत्मिक छोरा पनि हो र शारीरिक छोरा पनि हो। यतिखेर पोखरामा बाबा मम्मीकै अनुग्रहमा मात्रै नभनौँ, ऊ चाहिँ साँच्ची नै अनुग्रहको घरमा छ यतिखेर। बेथेस्दा दयाको घर, यरुसलेम शान्तिको सहर। तर म चाहिँ के भन्न चाहन्छु भने यतिखेर हाम्रो छोरा अर्थात् हाम्रो विराटनगर घरानाको एउटा छोरो प्रवीण चाहिँ अहिले साँच्चै नै अनुग्रहको घरमा, जहाँ चाहिँ बाबा मम्मी र प्रशंसा नेतन आफै त्यहाँ हुनुहुन्छ। अनि विशेष गरिकन प्रवीणलाई त्यहाँनिर एकदमै राम्रो एउटा आशिषको वातावरण, एउटा अनुग्रह प्राप्त गर्ने एउटा मौका जुरेको छ भन्ने कुरामा पनि म धेरै नै आशिषित भएको छु बाबा। धेरै नै खुसी छु बाबा, धेरै नै खुसी छु। अनि अब यो अनि गएको शनिबारको सेयरिङबाट पनि अब हामी धेरै नै अब रोएका छौँ। अझ मैले यसपालि युथ अन फायर क्याम्पमा मैले के टिचिङ गरेँ भन्ने कुरालाई लिएर चाहिँ हाम्रो नानीहरूले धेरै नै मलाई भन्नसम्म भने, हुन त मलाई नै भनेको होइन, तर बाबा तपाईँले किन यस्तो गर्नुभयो, तपाईँले त धेरै कुराहरू बिगार्नुभयो, तपाईँले टिचिङ गर्दाखेरि हामीमा धेरै निराशाका कुराहरू पनि आए, त्यसपछि अब हामी ग्रुपबाट पनि के अरे सेयरिङ गर्न जाउँ भन्ने कुरा थियो, तर तपाईँको टिचिङ सुन्दाखेरि हामी विराटनगर हरेकमा चाहिँ, विराटनगरबाट गएका हरेकमा चाहिँ निराशापन छायो। हामीले जति नै उठ्न कोसिस गरे पनि चाहिँ एकदमै गाह्रो भयो। अनि मैले चाहिँ के भने परमेश्वरसँग प्रार्थना गरेँ, ठिकै छ तिमीहरू जति नै भन म रुनेवाला छैन, जे होस् म के अरे म त्यस्तो आफूलाई कमजोर ठानेको छैन, म नेगेटिभ लिएको छैन, जे होस् यो पोजिटिभ कुरा आएको हो। तिमीहरूले जुन कुराहरू सिकेका छौ अनुग्रहका मानिसहरूबाट, विशेष गरिकन बाबाबाट, अनि त्यो कुरामा मैले माइन्ड गरेको छैन, ठिक छ भन, म माइन्ड गर्दिनँ, रिसाउँदिनँ, तर आउने समयमा चाहिँ म अब त्यो स्तरमा त्यसरी म खडा हुनेछु, त्यसरी म खडा हुन सकौँ। तिमीहरू सबैजनाले मेरो लागि प्रार्थना गर ताकि आउने युथ अन फायर क्याम्पमा म एकदमै असल तरिकाले म टिचिङ गर्न सकौँ भनेर मैले सबैलाई जानकारी जस मैले भनेको छु। अनि अस्ति नैको शनिबार पनि त्यस्तै भयो, हिजो मात्रैको शनिबारमा पनि त्यस्तै भयो। जस हाम्रो विराटनगर घरानामा साँच्चै नै युथहरूलाई चाहिँ एउटा परमेश्वरको भनौँ न आगोले भेटेकै हो। उनीहरू पुरै फायरिङ भएका छन्। अनि उनीहरू आफै पनि के भन्दै थिए भने हामी जब जब युथन फायर क्याम्पमा जान्छौँ 4 दिनका लागि मात्रै हामी जोसिएका हुन्छौँ, त्यसपछि किन हो किन हामी चाहिँ सेलाइसकेका हुन्छौँ। तर अबदेखि उसो अब यहाँ हामी विराटनगर घराना कहिले पनि सेलाउने छैनौँ। हामी एकदमै पवित्र आत्माको आगोमा, पवित्र आत्माको उपस्थितिमा हामी सबैजना एकदमै अब के कुराले कहिलेकाहीँ मनमुटाउ ल्याउँछ त त्यो कुरा पनि केही हुँदैन। अब जसको बारेमा जे कुरा बोल्नुपर्ने छ भने हामी पछाडि कुरा गर्दैनौँ, अगाडि नै राखेर अगाडि नै हामी बोल्छौँ। बरु क्षमा लिने दिने कुराहरू हुन सक्छ भने त्यतिखेरै हामी क्षमा लिन्छौँ पनि, क्षमा दिन्छौँ पनि। हामी सानोभन्दा सानो कन्फ्युजनलाई पनि यसरी दूर गर्दै गयौँ भने चाहिँ यो हामीमा जागृति चाहिँ रहिरहनेछ, कहिले पनि सेलाएर जाने छैन भन्ने कुरा चाहिँ हाम्रो नानीहरूबाट पनि मैले सुन्न पाएको छु बाबा। धेरै नै उत्साहित छु बाबा, धेरै नै खुसी छु। अन्त यो के भन्छ एबिसी लेसनलाई हामी कुनै पनि थियोलोजीसँग दाज्न मिल्दैन, यो आफैमा पर्याप्त छ हाम्रो लागि। धेरै नै यो चाहिँ रिसोर्सफुल छ अनि यो धेरै नै यो ब्लेसिङका कुराहरू मैले पाएको छु। र जसरी मैले अब यो के अरे नोटहरू पाउँदैछु बाबा, म यसलाई एकदमै पूर्ण रूपमा तयारी गर्नेछु। मण्डलीमा पनि म शनिबार, अहिले यो 2 हप्ताको शनिबार त एकदमै आशिषमय छ, त्यसपछि पनि हामी 1 घन्टा लगाएर हामी बातचित छलफलहरू गर्दै नै आएका छौँ यही टिचिङकै विषय खासमा चाहिँ। त मैले भने अब यो आउने शनिबारदेखि अब यसै पनि एबिसी हाम्रो भइ नै रहेको छ भने सङ्गतिलाई हामी ठ्याक्कै 2 घन्टामा सकेर त्यस पछाडि आधी घन्टा मात्रै भए पनि चाहिँ एबिसी लेसनको बारेमा जुन चाहिँ अहिले हामी सिकिरहेका छौँ बसाइसराईकै विषयमा, त्यसलाई हामी आधी घन्टा मात्रै भए पनि छलफल किन नगर्ने त? मण्डलीमै हामी छलफल गर्छौँ, हाम्रा नानीहरू सबैजनाले चाहिँ सुनुन्, सबैजनाले बुझुन् र हामी एउटै स्तरमा चाहिँ सँगसँगै बढौँ भनेर हामीले त्यसरी लिएका छौँ बाबा। एकदमै विश्वस्त छु, एकदमै आशिषित छु बाबा, धन्यवादी पनि छु। र म प्रार्थना गर्छु बाबाको लागि, परमेश्वरले अझ हजुरलाई चाहिँ एकदमै स्वर्गीय भण्डारबाट चाहिँ हजुरलाई एकदमै जस प्रभुको सेवामा लागिरहनका लागि एकदमै प्रशस्त अनुग्रह गर्नुभएको होस् भनेर गहिरा र गुप्त कुराहरू, रहस्यका कुराहरू हामी सिक्न पाऊँ भनेर म एकदमै प्रभुसँग प्रार्थना गर्न तयार छु बाबा। हुन्छ बाबा, तिनै कुराहरू राखेँ। अब जे होस् हामी सबैजना प्रार्थनामा हुनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु परमेश्वर पितालाई यसको नाम धन्यवाद छौँ। प्रभुजी, तपाईँ बाबाबाट एबिसी लेसनको विषयमा हामीलाई धेरै कुराहरू सिक्नको लागि सहायता गर्नुभयो। जब जब हामी त्यो लेसनतिर जान्छौँ, शब्द शब्दको अर्थहरू आउँदै गर्दाखेरि प्रभु हामी यति धेरै खुसी हुन्छौँ। हे प्रभु, खुसीको सीमा नै रहँदैन। कतिपटक त हामी शारीरिक आत्मामा पनि मनमा पनि भट्किरहेका हुन्छौँ, बा होइन कि क्या हो जस्तो पनि लाग्छ, तर त्यस्तो केही पनि छैन प्रभु, कुनै कन्फ्युजनका कुराहरू छैन। थियो भने पनि ती सबै कुराहरू हटिगएको छ, हटिसकेको छ। अबदेखि उसो हे प्रभु, तपाईँको अनुग्रहमा हाम्रो बाबाबाट अब ख्रिस्टमा एकदम एकुरेटली बनिनको लागि तपाईँ परमप्रभु परमेश्वरले जसरी तपाईँले हामीलाई देखाउनु हुँदैछ यी कुराहरू, हे प्रभु हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन हाम्रो बाबालाई हे प्रभु स्वर्गीय भण्डारबाट अलौकिक कुराहरूले प्रभु उहाँलाई भरिदिनुहोस्, ताकि हामी उहाँबाट पाउने कुराहरू पाउन सकौँ। हे प्रभु, यो एबिसी लेसन आफैमा यति असल कुराहरू, यति हाम्रो लागि चाहिने आत्मिक मन्नका कुराहरूले भरिएको कुराहरू छन् प्रभु। त्यो भण्डारबाट हामी सजिलै एकदमै असल तरिकाले हामी लिन सकौँ, सिक्न सकौँ। साँच्चै नै प्रभु, हामी त तपाईँको वचनबाट सधैँभरि नै सिक्नुपर्ने रहेछ, तर सिक्ने कुरामा प्रभु असल शिक्षकको रूपमा हामी बाबालाई लिँदछौँ। प्रभु, तपाईँको दास छोरालाई अझ अभिषेक गर्नुहोस्, योभन्दा बढ्ता गरिकन हामी बाबाको परिवारलाई हामी तपाईँको हातमा राख्दछौँ। बाबा, मम्मी, प्रशंसा अनि त्यसै गरिकन नेतन र प्रवीणलाई हामी तपाईँको हातमा राख्दछौँ। हे प्रभु, साँच्चै नै त्यो घर परिवार एउटा अनुग्रहको घर भएको छ भनिकन म घोषणा गर्दछु। हे प्रभु, जब जब हामी त्यो घरका मानिसहरूसँग हामी बातचित गर्छौँ, अर्थात् उहाँहरूको अनुहार पनि हेर्छौँ, हे प्रभु हामी आशिषित हुन सकौँ भनिकन म प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु, हामी जति पनि घर घरनाहरू यसरी जुम मार्फत जोडिएर हे प्रभु एबिसी लेसनका कुराहरूमा प्रभु हामी सिकिरहेका छौँ। साँच्चै नै प्रभु हामी सहभागी हुने प्रत्येकलाई तपाईँ आशीर्वाद दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। बाँकी भोलि हुने आमा दिदी बहिनीको सङ्गतिमा पनि हामी विभिन्न घर घरानाबाट आमा दिदी बहिनीहरू जोडिन सकौँ। त्यसै गरिकन आउने बिहिबार विजडम क्लासमा पनि प्रभु हामी एकदमै बेलैमा एउटा तत्परताको साथमा हामी जोइन भएर चाहिँ तपाईँबाट सिक्ने कुराहरू प्रभु हामी सिक्न सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। रातिको समय छ, हामी सुत्छौँ, आराम विश्राम गर्छौँ, मिठो निद्रा दिनुहोस्। भोलिको सुन्दर बिहानीलाई हामी तपाईँको हातमा राख्दै सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। आमेन। जय मसीह बाबा।
जय मसीह सबैलाई। जय मसीह। राम्रोसँग सुत्नुहोला। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। Have a very good night. सबैलाई तपाईँ सहभागी हुनुभएको लागि धन्यवाद छ। फेरि हामी भोलि आमा दिदीबहिनीका भेट्छौँ। फेरि आउने दिनहरूमा हामी भेट्नेछौँ। अघि दिएको पाठलाई तपाईँले होमवर्कको रूपमा लिनुहोला। God bless you. Bye bye. जय मसीह।
जय मसीह बाबा, जय।
जय मसीह। Bye bye.